तिनीहरू एउटा कुनै स्पेसिफिक एरियामा चाहिँ नि उनीहरूको भनौँ न नेक्स्ट मुभको लागि चाहिँ अलाइनमेन्टको एउटा प्रोसेस हुने गर्छ क्या, जुन चाहिँ आजभन्दा केही समय अगाडि सायद अब तपाईँहरू धेरै अब को हुनुहुन्थ्यो हुनुहुन्थेन, तर होइन जब 1800बाट बजार चाहिँ नि बढ्दै गर्दाखेरि पनि बजारको बिहेभियर सिमिलर नै थियो होइन। अब अलिकति त्यति बेला म्यानिपुलेसन चाहिँ राम्रै भएको हो, 2200 पुगेर तल 1930तिर आउँदै गर्दाखेरि ब्याङ्किङले म्यानिपुलेट गरेको, तर जुन तरिकाबाट बजार चाहिँ हक्कानिएर निकै मजाले बढ्छ भनेर त्यति बेला एकदम क्ल्यारिटीको साथ देखिएको थियो र त्यसलाई अनमेन्टको कारणले पनि थियो होइन। एउटा major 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 important level of डिमान्डमा थियो बजार होइन। त्यति बेला त्यो चाहिँ once in a blue moon टाइपको सेटअप क्या, बुझ्नुभयो नि, झ्याप जुप किनिदिने खालको क्या, अब त्यो खालको थियो कि समय चाहिँ। अबको समय पनि एउटा कन्टिन्युएसनको लागि त्यस्तै त्यस्तै आउँछ जस्तो देखिरहेको छु, तर एकछिन धैर्य चाहिँ गर्नुपर्छ होइन। अब त्यो हुँदै गर्दाखेरि आफूले चाहिँ म अपडेट रहनुपर्छ भने आफूले कस्तो स्क्रिप्ट किन्ने होइन, आफ्नो रेडारमा भनौँ न, रेडार भन्नुको मतलब तपाईँहरूले अब कसरी चाहिँ पिक गर्नुहुन्छ स्क्रिप्टहरू होइन, तपाईँहरूको प्यारामिटर्सहरू के कस्तो छ होइन, कसरी अप्लाई गरेर पिक गर्नुहुन्छ, त्यो चाहिँ एकदम एक्टिभली हेर्नुपर्ने चाहिँ समय आउँदैछ जस्तो लाग्छ होइन। सो तपाईँहरू मिस हुनुहुन्न होइन, तपाईँहरूलाई अब भनौँ न तपाईँहरूले मिस गर्नुहुन्न अबको चोटिको। तर मेरो स्क्रिनहरूमा मैले प्रयोग गर्ने त्यसमा चाहिँ देखिन थालेको छ, तर त्यो देखिँदा देखिँदै पनि अलिकति केही अझै रुम चाहिँ छ जस्तो देखिरहेको छु होइन आउने, त्यसले गरेर एकछिन चाहिँ धैर्य गरेर बस्नुपर्छ जस्तो लाग्छ। सायद एक महिना पनि हुनसक्छ, अब चाँडै भइहाल्यो भने 2-3 हप्ता 4-5 हप्तामै होइन, दुई महिना पनि लाग्न सक्ला होइन, तर त्योभन्दा धेरै चाहिँ नलाग्नुपर्ने, 3-4 महिना 6-7 महिना चाहिँ नलाग्नुपर्ने जस्तो लाग्छ मलाई, जुन तरिकाको एउटा मोमेन्टम आइरहेछ बजारमा होइन, झर्दो क्रमको। त्यही भएर म चाहिँ एक प्रकारले खुसी छु है, किनभने 2550बाट 2950 जाँदै गर्दाखेरि जुन एउटा अलिकति के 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 किन्ने के किन्ने भइरहेको बेलामा के किन्ने होला होइन, अब अलिकति छान्न पर्ने थियो नि त, त्यति बेला गाह्रो थियो नि त होइन। अब त्यति बेलै अब अदर सेक्टरहरू पनि निकै राम्रै भएकै हो होइन, एनआरआइसी एचआरएलहरूदेखि लिएर अरूहरू पनि थियो जुनले हेल्प गरेको थियो, सायद म्यानुफ्याक्चरिङ पनि थियो होइन। एक समयमा जाँदै गर्दाखेरि यो सर्वोत्तमहरू होइन, अनि खै कुन कुनहरू बढ्दै थिए होइन। अबको चोटि चाहिँ त्यसको नेक्स्ट लेभलको अपर्च्युनिटी चाहिँ आउँछ जस्तो देखिरहेको छु। त्यही हो, अलिकति कम बेरिस पनि होइन, झन् बुलिस चाहिँ हो, तर त्यसको पर्खाइ चाहिँ एकछिन समय लाग्न सक्ला, त्यो चाहिँ मिलाएर बुझ्नु होला। ल thank you cloud दाइ, यति भने।
Okay, thank you. हामीले जस्तो देखेको हुन्छौँ त्यो देखेको आधारमा हामीले यहाँनिर कुराहरू राख्ने गर्छौँ, जसमा केही तल अघि कमेन्ट पनि आएको थियो, ह्यान्जोले नेगेटिभ कुराहरू गर्नुभयो भनेर। निश्चय पनि मैले जे देखेको छु त्यो कुरा मैले यहाँ राखेको छु, ह्यान्जोले जे देख्नुहुन्छ त्यो कुरा राख्नुहुन्छ र तपाईँहरूले पनि देख्नुभएको कुराहरू तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। र हामी यो खुल्ला चौतारीमा रहेको हुनाले सबैजनाले खुल्ला बहस गरौँ, जहाँ कि आफ्नो कुराहरूलाई तपाईँहरूले पनि व्यक्त गर्न सकौँ, जहाँ एउटा समीक्षा गरौँ ताकि एउटा नयाँ निष्कर्ष पनि निकालौँ भन्ने हाम्रो अभिप्राय रहेको छ। यहाँ हामीले निश्चय पनि कसैलाई पनि एउटा डिमोलाइजेसन गर्ने टाइपले हामी यहाँ कार्यक्रमहरू प्रस्तुत गरिरहेको छैनौँ र हामीले कुनै पनि एउटा स्क्रिप्टहरू किनौँ भनेर पनि एउटा प्रोग्राम गरिरहेको छैनौँ। तर वास्तविकता के हो, बजार कसरी घटिरहेछ, के भइरहेको छ भन्ने कुरा एउटा टेक्निकल एनालाइसिसको माध्यमद्वारा हामी बुझ्ने प्रयास गरौँ भन्ने कुरा गरिरहेको छौँ। र भोलिको कुरा, भोलिको दिनहरू त हामीले देखेका छैनौँ, भोलि के हुनसक्छ भन्ने कुरा आफ्नो क्षेत्रमा रहेको हुन्छ र तैपनि हामीले एउटा अनुमान यस्तो रहन सक्छ है भनेर हामी गरेका छौँ। र आज के भयो यसको बारेमा चाहिँ हामी खुलेरै छलफल गर्न सक्छौँ र कस्तो रहन सक्छ भन्ने कुरा पनि जान्छ। जस्तै यो अघिल्लो चरणमा हामीले हेर्ने हो भनेदेखि अहिले बजारमा विकृति भइरहेको कुराहरूपट्टि पनि मैले एउटा दुईवटा कुराहरू तपाईँलाई राख्न चाहेँ। केही समय अगाडि रिलायन्स स्पिनिङ मिलद्वारा एउटा आइपिओ जारी गर्दाखेरि जुन उसले एउटा कम्पनीको प्राइस अफ भ्यालु तपाईँको 10 रुपियाँ पनि पर्न सक्ने खालका सेयरहरूलाई उस जुन किसिमको प्राइस राखेर बजारमा ल्याउनु प्रयास गरिएको थियो, त्यो गर्दाखेरि बजारमा धेरै नै एउटा तरङ्ग पैदा भएको थियो, धेरै किसिमका आवाजहरू उठेको थियो र पछिल्लो चरणमा गएर त्यो रिलायन्स स्पिनिङ मिलको सेयर जारी गर्नुपर्ने अवस्थालाई रोकिन पनि गएको थियो। त्यस्तै खालको प्रवृत्तिको हाबीहरू भइरहेको बेलामा पछिल्लो घटनाक्रममा अर्को एउटा घटनाक्रम पनि देखा परेको छ। जिएमएलआईले आइपिओ निष्कासन गरेको तपाईँको अहिले बजारमा 2 महिना पुग्न पुग यस्तै 2 महिनाको हाराहारी अगाडि बढिरहेको छ। जिएमएलआईले आइपिओ निष्कासन गरिसकेर बजारमा लिस्टिङ भएर जुन कारोबार भएको जुन 2 महिनाको अवधिमा पुनः फेरि एउटा राइट सेयरको एउटा इस्युहरू निकालिरहेको अवस्था पनि हामी त्यहाँनिर देखिन्छ। यदि 2 महिनाको बिचमै राइट सेयर जारी गर्नु थियो भने आइपिओमै त्यसलाई थप गरेर अगाडि बढ्न सकिन्थ्यो नि, किन त्यहाँनिर रोकेर यो व्यक्तिहरूलाई चाहिँ यो राइट सेयर अथवा विभिन्न किसिमको एउटा फन्डा दिएर हामी लगानीकर्ताहरूलाई एउटा एक प्रकारको त्रास अथवा एउटा सन्नता ल्याउने खालको एउटा कार्यहरू किन भइरहेको छ भन्ने कुरा पनि मैले यहाँनिर व्यक्त गर्न चाहेँ। र यो एउटा कस्तो भन्दाखेरि जुन परिणाममा उसलाई पैसा के अरे नगद चाहिएको थियो, कलेक्ट गर्नु थियो आइपिओ मार्फत भने त्यो सङ्ख्यालाई वृद्धि गरेर अहिले जुन हतपत सङ्ख्या जुन खोलिएको छ त्यो त्यतिखेर के अरे जारी गर्न सकिने अवस्था रहँदा रहँदै हतार हतार 2 महिनापछि फेरि किन यो गर्नु जरुरी थियो भन्ने खालको कुराहरू पनि छन्। र यस्ता खालका विकृतिहरू हाम्रो पछिल्लो अवस्थामा नेप्से अथवा यस म कारोबार गर्ने धेरैवटा कम्पनीहरूमा देखा परेको छ। मैले पछिल्लो चरणमा यो सानो एउटा इक्जाम्पल मात्र मैले यहाँ दिन खोजेको र यस्ता जुन गलत कुराहरूलाई हामी हेर्ने हो भने धेरै खालका परिवेशहरू पनि देखिरहेका छन् र त्यो देखिरहेको कुराहरूलाई हामी आम लगानीकर्ताहरू अथवा जति पनि लगानी गरिरहनु भएको छ, जसले बजारमा एउटा आफ्नो सुनौलो भविष्य देखिरहनु भएको छ, जसले उज्जवल तरिकाले हामी बजारमा लागेर अगाडि बढ्छौँ भन्ने कुराहरू छ भने यी यस्ता कम्पनीहरूमा तपाईँले राम्रो सूक्ष्म अध्ययन गर्दै अगाडि बढ्नुहोला र ती खालका कम्पनीहरूबाट तपाईँहरू टाढै रहनुहोला भन्ने कुरा पनि यहाँ सूचित गर्दछु। यहाँ मैले यो बोल्दा बोल्दै तल मैले निर सरलाई पनि देखेको छु। निर सर नमस्कार, सर माथि आइदिनु होला। हाम्रो दिनेश दाई पनि आइपुग्नु भएको छ, दिनेश दाई नमस्कार, सर पनि यसो छलफलमा सहभागी भइदिनु होला। हाम्रो रबिन हुड सर पनि हुनुहुँदो रहेछ, स्वरूप सर हुनुहुन्छ र त्यस्तै अन्य मैले नाम नलिएको यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जो सरहरू हामी खुल्ला चौतारीमा बसेर एउटा खुल्ला वातावरणमा जुन आफ्नो भनाइहरूलाई राख्ने, आफ्नो विचारहरूलाई प्रस्तुत गर्ने कुराहरू तपाईँहरूलाई पनि राख्नको लागि मैले खुल्ला स्वागत गर्दछु। सरहरू पनि माथि आएर छलफलमा यसो सहभागिता भइदिनु भयो भने एउटा सरल हुन्थ्यो। सरहरूले कसरी हेर्नुभएको छ त्यो कुराहरू पनि राख्नुहोला। मैले कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि बिचमा केही गलत कुराहरू रहेछन् भने यहाँनिर गलत भयो भन्ने कुरा तपाईँहरूले त्यो पनि सम्झाइदिनु होला र कोही व्यक्तिहरूले केही बोलेका कुराहरूमा एउटा गलत लाग्यो भने त्यो कुराहरू पनि एउटा सम्झाउने प्रयास गर्नुभयो भने त्यो राम्रो हुन्छ भन्ने कुरा म राख्छु। र यसै क्रममा हामी माथि एकजना सरलाई के अरे सर ट्रेडर सरलाई पनि मैले देखिरहेको छु, हाम्रो ट्रेडर प्रभु सर। प्रभु सर पनि आइपुग्नु भएको हुनाले कि प्रभु सरलाई पनि मैले व्यक्त गरिरहेको कुराहरू र अघिल्लोचोटि हामीले छलफलमा जुन विषयवस्तु उठान गरिरहेका थियौँ र त्यो विषयवस्तुको उठानहरूको क्रममा अथवा सरलाई आज समग्र बजारमा हेर्दाखेरि लागेको एउटा कुराहरू अथवा आफ्नो विचारहरू राखिदिनु म सरलाई पनि अनुरोध गर्छु। प्रभु सर।
मैले त धेरै कुरा के राख्ने हो। अब समग्र बजार हेरेर अहिले हुँदैन। के को समग्र बजार हेरेर मार्केटमा ट्रेड गर्नु या इन्भेस्टमेन्ट गर्नु हो? त्यस्तो पुँजी छ र तपाईँहरूको समग्र बजारै किनेर तपाईँहरूको ट्रेड गर्ने, इन्भेस्टमेन्ट गर्ने? Don't go for समग्र बजार, स्टक स्पेसिफिक है। अघि नै एकजना सरले भन्नुभएको थियो तपाईँको स्टक कुन। अब अहिलेको माहौलमा अहिलेको परिस्थितिमा समग्र बजार हेरेर जस्तो लाग्छ होइन। पक्कै पनि तपाईँहरू यहाँ जति पनि तल हुनुहुन्छ माथि हुनुहुन्छ नि, पैसा कमाउन आउनुभएको नि स्टक मार्केटमा। मेरो एनालाइसिस राइट भएको, मेरो एनालाइसिस रङ भएको भनेर आउनुभएको होइन नि त है। मैले दुई पैसा लगानी गरेको छु भने त्यो 3 पैसा होस् 4 पैसा होस्, इन the end त्यही हो नि, पैसा कमाउन आउनु। ट्रेड नगर्दै बेटर छ। स्टक स्पेसिफिक हेरेर छान्ने एब्सोल्युटली फ्यान्टास्टिक बुल मार्केट। अब धेरैले यो बुल मार्केट भनेको परिभाषा छुट्टै छुट्टै अनुसारले दिन्छ होइन। कसैलाई बुल मार्केट भनेको 4000 4500 ड्याङ ड्याङ पुग्नु पर्यो, कसैलाई तपाईँको पछिल्लो समयको 2200को ब्रेकआउट नगर्दा पनि 1800 र 2200को साइडवेजमा पनि बवाल बुल मार्केट थियो कि। मान्नु नमान्नु 1800देखि 2200को त्यो साइडवेजमा छ नि, त्यो बिचमा पनि राम्रो स्मार्ट, जसले स्मार्टली राम्ररी तपाईँको बजारलाई हेरेको थियो, अलिकता रिसर्च गरेको थियो भने उसलाई त्यो लेभलमा पनि बजार एकदम सार्पली बुलिस थियो कि। अहिले पनि स्टिल छ मार्केटमा such type of scenario. Okay, so समग्र बजारमा ठिक छ, ओभरअल इन्डेक्समा चाहिँ अलिकता केही फर्दर सेलिङ आउला होइन, तर इन्डिभिजुअल स्क्रिप्टमा चाहिँ अलिकता छानेर रोजेर गर्नुभएको छ भने पैसा कमाउने माहौल छ। एउटा उखान छ नि, जहाँ रिस्क हुन्छ त्यहाँ प्रफिट पनि हुन्छ है सरहरू, होइन त नि। सो मैले चाहिँ बजारलाई चाहिँ त्यसरी हेरेको छु। मेरो खासै त्यस्तो रकेट साइन्स हुँदैन मेरो एनालाइसिसमा, स्विट एन्ड सिम्पल हुन्छ। मैले त्यति नै राखेँ, म त्यति कुरा चाहिँ गरिनँ यार, त्यति नै राखेँ। तर अहिलेको मार्केटमा एउटा कुरा फेरि म तपाईँलाई जोड दिन्छु है, कमाउने कुरो मात्रै गरेँ मैले, तर अहिलेको मार्केटमा तपाईँले लस लिन जान्नु भएन भने फिनिस। अहिलेको मार्केटमा तपाईँले लस लिन जान्नु भएन भने पनि तपाईँलाई धेरै गाह्रो पर्छ।
बुझिनँ हजुर, बुझिनँ। यो लस लिनु जानिनँ भन्नुको अर्थ के हो?
लस लिन जान्नु भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ, ल म आज एउटा भनिदिन्छु है वन्डर सर, आजको मेरो अस्ति नै मैले गुहेश्वरी मर्चेन्ट फाइनेन्स किनेको वन्डरजी,
हजुर,
512 पोख्नु है, म मेसेज हेरिहालेँ, 512 513मा किनेको है।
मैले पनि किनेको छु, 516मा किनेको, आज 500 आएको छ, त्यही हेरेर बसेको छु।
ओके, हो हेरेर बस्नुभयो। मैले के गरेँ आज 515मा सेल्टाइदिएँ, सक्यो, फिनिस। मैले एक्जाम्पल तपाईँले भन्नुभयो नि लस लिन जान्नु सक्नुपर्छ भन्दाखेरिको तपाईँले जुन सोध्नुभयो नि, मैले एक्जाम्पल भने गुहेश्वरी मर्चेन्ट फाइनेन्स मैले किनेको थिएँ 512 510 आर बाह्रको कतिको व्याक परेको थियो, आज सकाइदिएँ 515मा फिनिस। वन्डर सरले हेरेर बस्नुभयो, 505 आइसक्यो होइन।
हो,
हो हेऱ्यो भने हेरेको हेरे बनाइन्छ अहिलेको मार्केटले।
तर आज चाहिँ म हेरेर बस्नु नि भ्याइनँ क्या सर, म अरू काममा बिजी थिएँ। बेलुका 4 बजीतिर थाहा पाएँ त्यहाँ आएको चाहिँ।
हो त्यही त नि, अहिलेको मार्केटमा तपाईँले हेर्नुभयो भने हेरेको हेरे बनाइन्छ फेरि। सिरियसली तपाईँहरूलाई अलिकता अड लाग्ला मेरो कुरा होइन, सिरियसली हो, हेर्नुभयो भने हेरेको हेरे बनाइन्छ।
त्यो कति अब तपाईँले त 512-13मा किनेर 515-16।
ओके प्रभु सर, मैले वन्डर सरले सुनि बोलिरहनु भएको कुरा मैले त्यति प्रष्ट पनि बुझिरहेको छैन। र हामीले एकचोटि हाम्रो यो पहिलो चरणको जुन छलफल सकिसकेपछि आफ्नो पालोमा हामीले राय व्यक्त गर्दाखेरि उपयुक्त हुन्छ होला र त्यसपछि तपाईँको पनि एउटा मैले पालो दिन्छु होला सर। त्यसपछि तपाईँले प्रश्न राख्नुभयो भने अलिकति राम्रो हुन्छ कि जस्तो मलाई लाग्यो। हजुर।
यो क्लड सरले भर्खरै भनेको कुरामा म डिबेट गर्न चाहन्छु कि कति राम्रो डिबेट भएछ त, कस्तो पालो पालो यी डिबेट हुनु पर्यो नि त।
ए ओके सर, हामी कहाँ यस्तो छ सर। ओके सर, प्रभु सरलाई मैले के भन्छ भने डिबेट हुनुपर्छ, तर हामी के गर्ने गरेका छौँ भन्दा पहिलो चरणमा सबैजना सरहरूको छलफल सुनिसकेपछि सेकेन्ड चरणमा चाहिँ हामी प्रश्न उत्तर गर्छौँ क्या सर। त्यो हाम्रो चाहिँ सुरुदेखि एउटा फर्मेट त्यो भएको हुनाले गर्दा मैले हल्का रोक्न मात्र चाहेको हो यसमा।
तर म एउटा कुरा जोड दिन्छु, मलाई बोल्न दिनुभयो भने मसँग अरू आएर कोही सर वन्डर सर आएर जुन कुरा राख्नुभयो नि, मलाई त्यो मजा लाग्छ कि है।
हजुर।
म यहाँ सांसद होइन, त्यो अगाडि आएर मेरो मात्रै कुरा सुन तिमीहरूले, नो, अगाडिको मान्छेले पनि कुरा उठाउनु पर्यो कि, बल्ल मजा आउँछ कि। जस्तो वन्डर सरले भन्नुभयो, त्यहाँनिर तपाईँहरूले बुझ्नुहुन्छ भने त्यहाँनिर कोर कुरो छ कि, बुझ्नुहुन्न भने त नेताले भाषण गरे जस्तो हो। डिबेट हुनु पर्यो त्यहाँनिर, मैले भनेको क्वेसनमा उताबाट पनि आउनु पर्यो, त्यो एकतर्फी त्यो भाषण दिए जस्तो नो। तपाईँहरूलाई यदि म बोल्न चाहनुहुन्छ भने मसँग चाहिँ कोही डिबेटमा आउनु पर्यो, कोही मसँग कुरा गर्नु पर्यो। म रेडियो नेपाल होइन, म मात्रै बोलिराख्ने है। यति भन्दै म निस्केँ। Good night, have a good day. A have a अब गुड डे त भन्ने होइन, बाई बाई है।
ओके, धन्यवाद। अनि ठिक छ, सो हाम्रो प्रभु सरले जुन बोलिरहनु भएको कुराहरूलाई हामी एउटा सहर्ष स्वीकार्छौँ, तर हामी त्यसरी डिबेट गर्ने चरणमा चाहिँ हामीले विशेष गरी दोस्रो चरणमा गर्ने गरेका थियौँ। पहिलो चरणमा हामी विशेष गरी हामीलाई लागेको आफ्नो विचारहरू व्यक्त गर्ने र त्यसपछि दोस्रो चरणमा चाहिँ हामी छलफल गर्ने एउटा प्रक्रियाहरू पनि थियो। त्यो प्रक्रिया भएको हुनाले गर्दा हाम्रो फर्मेट अनुसार जाउँ भनेर भन्न खोजेको। ठिक छ, त्यसरी प्रभु सरले भनेको जस्तो टाइपले हामीले यदि छलफल गर्न चाह्यौँ भने निश्चय पनि धेरै कुराहरू प्रश्नोत्तरको क्रममा दोहोरिन्छ पनि। त्यो मलाई पनि लागेको कुरा हो र मैले दोस्रो चरणमा गर्ने प्रयास पनि गरेको थिएँ। सायद प्रभु सरलाई अलिकति चित्त नबुझेको नै हुनसक्छ हाम्रो कार्यक्रमको फर्मेटको विषयमा। उहाँले राख्नुभएको कुरालाई हामी आउँदा दिनहरूमा उहाँकै इच्छा अनुसारका केही कुराहरू पनि हामी संशोधन पनि गर्न सकिन्छ र ती खालका समयावधि पनि हामी दिएर हामी अगाडि बढ्ने प्रयास पनि गरौँला भन्ने कुरा म राख्दछु। त्यस्तै अघि विनोद सरले सानो कुरा राख्दै हुनुहुन्थ्यो, ट्रेडरहरूको तर्फबाट अथवा कि इन्भेस्टरको तर्फबाट हो या ट्रेडरहरूको तर्फबाट, मैले ठ्याक्कै एउटा प्रश्न अहिले देखिनँ, पनि कुरा राखिदिन पाए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
सर नमस्कार।
मैले सरले पनि हजुर।
सरहरू नमस्कार।
ठिकै छ। नमस्कार सर, मैले ठिक छ तपाईँको त्यो कुरा पनि आशय बुझेँ र अनि आफ्नो तर्फबाट सरले पनि आफ्नो कुरा राखिदिनुहोस् न। अघि सरले भन्न खोजेको आशय तपाईँको प्रश्नभित्र पनि हुन सक्ला भनेर मैले सरलाई पनि अनुरोध गरेँ सर।
हजुर सर, म नयाँ, म चाहिँ खास नयाँ हो होइन सर। हेलो।
हजुर सर, हजुर, हामी लगभग त सबै जस्तो नयाँ जस्तै हो सर। हरेक दिन हामी कार्यक्रम चलाउँछौँ, हरेक दिन नयाँ नै हुन्छौँ र बोल्दै जाने क्रममा हामी एउटा अभ्यास पनि हुनसक्छ।
हजुर
सरले व्यक्त गर्न खोज्नुभएको कुरा केही छन् भने सरले राख्नुहोस्, मात्र मैले भन्न खोजेको सर।
हजुर सर, मैले चाहिँ खास चाहिँ 2250तिर इन्ट्री गरेको सुरुमा 3 वर्ष अगाडि होइन सर। अनि अब अस्ति 3000 पुग्दाखेरि बेचिएन, अनि बिचमा 3000 फेरि 2900 पुग्दाखेरि बेचिएन, अब अहिले पनि बेचिएको छैन सर। इन्भेस्ट गर्ने हिसाबले चाहिँ म चाहिँ लगानी गरिरहेको हो। यो चाहिँ अब कतिको फ्रुटफुल हुन्छ, कतिको चाहिँ पोजिटिभ हुन्छ, मलाई के भन्छ, म यो टेक्निकल पनि जान्दिनँ, यो अरू के पनि जान्दिनँ सर। मैले चाहिँ केही रकम चाहिँ यसो इन्भेस्ट गरौँ भनेर हालिदिरहेको हो। अब यो गलत गरेँ कि सही गरेँ, सरहरूको विश्लेषण सधैँ सुन्छु म, प्रायः म सुन्ने मान्छे मात्रै हुँ होइन सर। त्यसले गर्दाखेरि सरहरूले यसो इन्भेस्टरको तर्फबाट पनि केही बोलिदिनु होला भनेर मैले चाहिँ कमेन्ट गरेँ हो। अब म त्यति जान्दिनँ, त्यही के खास जान्दा पनि के पनि जान्दिनँ म। अनि हजुरहरूको बारेमा प्रायः म सुन्छु, हजुरले याद पनि गर्नुभयो होला, प्रायः म सुनिरहेको हुन्छु म। मेरो भन्नु यति हो सर।
Okay sir. सरको विषयवस्तुसँग सम्बन्धित हामीले चाहिँ सरको जुन आशय छ ती खालका कुराहरूमा हामीले बेला बेला प्रोग्रामहरू चलाइ पनि रहेका थियौँ र पछिल्लो क्रमहरूमा हामीले विभिन्न एपिसोडहरू पनि चलाएको पनि थियौँ।
हजुर,
र आज जुन सरले प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर अहिले म सरलाई केही साथीहरू बिचमा राखी पनि दिने प्रयास पनि गर्छु। र मैले सरलाई एउटा थप प्रश्न चाहिँ के गरेँ भन्दाखेरि सरले इन्भेस्ट गर्छु भन्नुभयो, सरले एउटा टाइम फ्रेम तोकेर गर्नुभएको छ कि अथवा मैले आज लगानी गरेको म यति पर्सेन्ट चाहिँ वृद्धि भएपछि म यसलाई चाहिँ निस्किन्छु भन्ने सोच गर्नुभएको छ कि, एउटा पर्सेन्टेजको आधारमा भन्नुपर्दा, दोस्रो टाइम फ्रेमको आधारमा भन्नुपर्दाखेरि र सरको एउटा लक्ष्य चाहिँ के थियो त्यो चाहिँ एउटा प्रश्न पारिदिनुहोस् त सर।
मेरो चाहिँ 5 वर्ष, मिनिमम 5 वर्षसम्म चाहिँ इन्भेस्ट गर्ने प्लान हो सर।
ओके सर, सरको मैले जवाफ म अलि दिने प्रयास गर्छु। यहाँ तल मैले हाम्रो किरण किङ सर पनि आइपुग्नु भएको देखेको छु सर। किरण किङ सर, सरलाई मैले स्वागत गर्छु। सर माथि आइदिनु हुन म अनुरोध गरेँ। र पछिल्लो भन्नाले हामी केही दिन विगत केही दिन अगाडि जुन अहिले सरले एउटा प्रश्न गरिरहनु भएको थियो, यो प्रश्नको सम्बन्धमा हामीले एउटा कार्यक्रम चलाएका पनि थियौँ। त्यसमा हाम्रो किरण सरले पनि अलिकति आफ्नो बुझाइ, आफ्नो भोगाइ र आफूले गरेका व्यक्त गरेका अनुभवहरूको विषयमा पनि तपाईँले एउटा राम्रो कुराहरू राख्नुभएको थियो। लगभग आज त्योसँग सम्बन्धित नै कुराहरू फेरि पनि दोहोरिएको हुनाले मैले किरण सर माथि सरले आइदिएर यो अहिलेको प्रश्नको उत्तर पनि सरले दिने प्रयास गर्नुभयो भने मलाई राम्रो लाग्छ भन्दै मैले सरलाई माथि बोलाउने प्रयास पनि गरेँ सर। त्यस्तै हाम्रो डुगो सर हुनुहुन्छ, डुगो सरलाई पनि मैले माथि आउन अनुरोध गरेँ। हाम्रो डुगो सर पनि विशेष गरी एनालाइसिस राम्रै गर्नुहुन्छ र उहाँले विभिन्न फोरमहरूमा एनालाइसिस गरेको मैले धेरैचोटि सुनि पनि रहेको छु र यो साझा चौतारीको मञ्चमा पनि सरले आफ्नो केही कुराहरू, विश्लेषणहरू र आफ्नो व्यक्त गर्न आफ्नो विचारहरू सरले राखिदिनु भयो भने त्यसमा मैले सरलाई पनि एउटा धेरै आभारी हुने थिएँ र सरलाई पनि मैले माथि आमन्त्रण गरेँ सर, सर पनि आइदिनु होला। त्यस्तै धेरै लामो समयदेखि राम्रो यो इन्भेस्टिङ क्षेत्रमा लाग्नुभएको र एउटा ट्रेडिङ क्षेत्रमा ट्रेडिङ चलाएर बस्नुभएको हाम्रो आदरणीय गुरु सर निल सरलाई पनि मैले माथि आउन अनुरोध गरेँ। अनि सर एकजना गुरु पनि हुनुहुन्छ, उहाँले इन्भेस्टरहरूलाई अथवा ट्रेड हामी सेयर लगानीकर्ताहरूलाई एउटा तालिम पनि सञ्चालन गर्नुहुन्छ। सरको विचारहरू पनि धेरै सारगर्भित हुन्छ, उहाँ धेरै लामो अनुभव पनि हुनुहुन्छ र उहाँको कुरा पनि हामीले सुन्नुपर्छ भन्ने कुराहरू म राख्छु। त्यस्तै हाम्रो दिनेश दाई सर हुनुहुन्छ। दिनेश दाई सर पनि राम्रो एउटा विश्लेषक हुनुहुन्छ, उहाँले एउटा राम्रो विश्लेषण गर्नुहुन्छ। सरलाई पनि यदि बोल्न मिल्छ भने, सर त बाहिर हुनुहुन्छ क्यारे, अनि यदि बोल्न मिल्छ भने सर पनि माथि आइदिएर आफ्ना कुराहरू विचारहरू राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने कुरा गर्दछु। र यसै क्रममा मैले किरण सर, भर्खर सरले विनोद सरको एउटा प्रश्न सुनिरहनु भएको थियो र त्यो र सरको आफ्नो केही विचारहरू राखिदिनु भयो भने राम्रो हुन्थ्यो कि सर?
नमस्ते सबैजना सरहरूलाई। म अलि ढिलो आएँ, विनोद सरको कुराहरू चाहिँ सुनिनँ, 5 वर्ष भने मात्रै सुने, त्यहाँपछिबाट सुनिनँ सर। मेरो त केही छैन सर, अब त्यो पुरानो नै हो, घटे पनि बढे पनि त्यस्तो प्रब्लम छैन।
उहाँले चाहिँ एउटा के भन्दा सधैँ किरण सर एकछिन, उहाँले सधैँ तपाईँहरूले एउटा ट्रेडिङको विषयहरू मात्र कुरा गर्नुहुन्छ, इन्भेस्टरहरूको विषय बोल्नु भएन भन्ने कि एउटा कुरा थियो। अनि उहाँले चाहिँ इन्भेस्ट गर्नुभएको रहेछ र त्यो इन्भेस्ट गर्ने विषय यसको बारे नै बोलिदिनु न भन्नु हुँदाखेरि मैले उहाँलाई दुईवटा प्रश्न गरेको थिएँ। तपाईँ पर्सेन्टेजको आधारमा इन्भेस्ट गर्नुभयो या समयावधिको आधारमा भनेर कुरा राख्दाखेरि उहाँले त्यो कुरा बोलिरहनु भएको थियो। अनि उहाँलाई एउटा सन्दर्भिक भन्ने किसिमले सरले केही एउटा आफ्नो सैद्धान्तिक अनुभव अथवा केही कुराहरू राखिदिनुहुन्छ कि भनेर।
मलाई केही थाहा छ सर, यो हरेक भोगाइ नै भोग्दै अगाडि बढ्दै गरेको, सबैबाट अलिअलि अलिअलि लिँदै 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 आफूले बटुलेको कुराहरू हो। अनि म इन्भेस्टिङ टाइपकै मान्छे हुँ, तर त्यो इन्भेस्टिङ भन्ने बित्तिकै बेच्ने बेच्दै नबेच्ने चाहिँ होइन।
हजुर।
मेरो स्यालेरी, मेरो उमेर, मेरो जब लाई सबैलाई हेरेर मैले कुन रणनीति अपनाउँदा ठिक हुन्छ भन्ने हिसाबले मैले त्यो रणनीति अपनाएको हो। त्यो तपाईँलाई काम नलाग्न सक्छ, 50, 60, 70 वर्ष भएको मान्छेलाई काम नलाग्न सक्छ, विद्यार्थीलाई काम नलाग्न सक्छ। मेरो चाहिँ अवस्था हेरेर मैले त्यस्तो रणनीति अपनाएको हो सर। तसर्थ भन्ने कुरा फेरि त्यही हो, दोहोरिन्छ। हामीले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो भन्ने एक नम्बरमा अध्ययन। यो मैले आफूले भोगेको कुराहरू हजुरलाई मैले भनेको अलिअलि साथी सरहरू गुरुहरूबाट यहीँ क्लब हाउसकै नेपालमा पनि ठुला ठुला मान्ने गन्ने, हामी सबैजनाले मान्ने गन्ने सरहरूबाट, जसको नाम मैले सधैँ लिइरहन्छौँ, उहाँहरूबाट सङ्गतले उहाँहरूबाट गएर भेटेर कुराकानी गरेर सबैजना सरहरूले गर्दा गर्दा मैले त्यो निचोडमा पुगेको। यो सेयर बजारमा चाहिँ मैले चारवटा पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट ठानेको छु। अध्ययन, अनुशासन, रणनीति र पोर्टफोलियो व्यवस्थापन। यो मेरो उमेरको लागि, म अहिले 37 भएँ, 36, 37 को भएँ। म बाहिर बस्छु, मैले स्यालेरी 1 लाखभन्दा माथि खान्छु। म गरिब हो, दाल भात तरकारी र एउटा अन्डा खान सक्ने क्षमताको मात्रै हुँ। परिवारहरू नेपालमा बस्छन्। कनीकुची काठमाडौँमा घर बनाएँ। अब चाहिँ मैले के गर्नुपर्छ, मेरो भविष्यलाई के गर्ने, म 60 वर्ष कटिसकेपछि मैले कस्तो तरिकाले गर्ने भन्ने हिसाबले मैले यसमा लगानी गरेको हो। योभन्दा राम्रो रिटर्नको क्षेत्र छ भने म त्यहाँ जान्छु, योभन्दा राम्रो रिटर्नको क्षेत्र मैले नभेटेर म यहाँ बसेको हो। मेरो वार्षिक रिटर्न 18देखि 20% छ। म धेरै पुरानो चाहिँ होइन, नयाँ नै हो। 2 वर्ष अगाडि यही क्लब हाउसमा आएर के किन्ने सर, के किन्ने सर भनेर सोध्थेँ। अहिले के किन्ने भनेर कसैले भन्यो भने म मेरो जन्मदिने आमा छोराछोरीको कसम खाएर भन्छु, कसैले यो किन भन्यो भने म किन्दिनँ। भन्नुको मतलब किन किन्ने, त्यो एकदम न उ गरिकन किन्दिनँ भन्नु खोज्दा त्यस्तो भएँ म। पहिला पहिला जिरे खोर्सानी, मेरी बादशाही यीहरू आउँथे, हामीलाई सबै याद छ, दमन रूपाखेती यही सबै मुन्द्रेहरू आउँथे। त्यस्तै गरी अहिले कुनै कम्पनीको नन लाइफमा कति छ, लाइफमा कति छ, ब्याङ्कमा कति छ, यसको रिजर्भ कति छ, यसले कति कमायो, जरो हेरेर लगानी गर्छु। माथि माथि उडेर फेरि गल्ती हुन्छ, धर्को हेरेर गर्दिनँ, जरो हेरेर गर्छु। धर्को हाम्रो साथी हो, पण्डित होइन, भोलि कहाँ जान्छ भन्न यसले सक्दैन, तर यो हाम्रो साथी हो, सारथी हो, होइन? त्यो हिसाबले हो सर। अब यो हरेक मान्छेको क्वेसन र एन्सर फरक हुन्छ जिन्दगीमा। यसमा मैले मेरो कमाइको आधारमा मैले यति यति लगानी गरिरहेको हुन्छु। 10% मेरो स्यालेरीबाट जे भए पनि म यसमा इन्भेस्ट गर्छु। हरेक सेक्टरबाट एउटा एउटा कम्पनी छान्छु, क्यान्डल हेरेरै लगानी गर्छु। फेरि भन्न खोजेको त्यो प्राइस माइन्डमा याद हुँदैन। यदि प्राइस माइन्डमा याद भएको भए म क्यान्डल हेर्दिनँ थिएँ, तर त्यो क्यान्डलले मलाई सजिलो बनाइन्छ, मेरो सारथी हो। अर्जुनको साथी तपाईँको कृष्णजी भनेको जस्तै त्यो सारथी हो। धेरै हप्ताको धेरै महिनाको सपोर्टमा त्यसले राम्रो कमाइ गरेको छ भने आयो भने अलिअलि किन्न सकिन्छ। यी सबै कुराहरू सर भनिरहँदाखेरि अब यो सबै थाहा भइरहेको कुराहरू नर्मल कुराहरू नै हो, अरू त्यस्तो धेरै एडभान्स कुरा छैन सर है। स्मार्ट मनी कन्सेप्ट पक्कै पनि छैन, नर्मल्ली कुराहरू छ। यति नै हो सर।
हस्, धन्यवाद किरण सर।
विनोद सरलाई मैले फेरि एउटा प्रश्न गरेँ। सरले सोध्नु खोज्नु भएको प्रश्नको उत्तर सरले प्राप्त गर्नुभयो या अझ बाँकी नै छ सर?
एकदम मैले चाहिँ प्राप्त गरेँ सर। किरण सर, मैले चाहेको पनि किरण सरबाट सुन्न चाहेको हो होइन वास्तवमा। तर मलाई टेक्निकल सेक्निकल यता त्यता केही हेर्न आउँदैन सर। त्यो चाहिँ एउटा कुरो मेरो कमजोरी भनौँ अथवा के भनौँ, अब खोइ म बुझिनँ सर। मलाई टेक्निकल चाहिँ हेर्न आउँदैन सर। मैले पाएँ सर, मेरो प्रश्नको उत्तर चाहिँ मैले पाएँ।
हस् सर, धन्यवाद। म यसै क्रममा हाम्रो यहाँनिर हाम्रो ओके पनि आउनुभएको छ।
Thank you sir.
ओके सर, सरको आजको बजारहरूको विषयमा तपाईँको केही एउटा विचारहरू केही छन्? ओके सरबाट खास प्रतिक्रिया आएन। मैले फ्युचर सरलाई लिन चाहेँ सर। फ्युचर सर, अघि तल बोलिरहेको कुराहरूलाई पनि समेट्नु होला सरले, अनि आजको बजारलाई सरले समग्र एउटा सामान्य हामीले एउटा विश्लेषण गर्ने प्रक्रिया छ। सरले पनि आफ्नो एउटा कुराहरू विश्लेषणहरू आफ्नो सफ्टवेयर मार्फत अथवा एप मार्फत पनि राखिदिनु हुन म अनुरोध गरेँ सर।
सर, अब एपमा त्यस्तो केही पनि होइन, जुन सबैले हेर्ने क्यान्डल स्टिक त जेमा हेरे पनि त्यही हो होइन। अब नर्मली एपमा भनेको हामीले त्यही हो, फिल्टरेसनहरू निकालेको हुन्छौँ, त्यो अनुसारले समराइज गर्ने मात्रै कुरा हुन्छ होला होइन। अब मार्केटको एनालाइसिसको पाटोमा अब धेरैजनाको सबैको फरक फरक विचार हुन्छ होइन सर। अब हामीले चाहिँ कस्तो भन्छ नि, हामीले सधैँ भन्छौँ हामी सबैको किन्ने र बेच्ने तरिका फरक हुन्छ, तर पनि मार्केट एनालाइसिसको पाटोलाई हेर्ने हो भने चाहिँ अब जुन हामीले अस्ति नै पनि चस्मा लाग्छ कुरा गरेको थियौँ, करेक्सन एक फेजको अलिकति देखेको हुन्छ भनेर मैले सायद तपाईँलाई नै भनेको थिएँ होला या अर्को कसलाई, या तपाईँलाई नै भनेको थिएँ होला। अब मैले देखेको एरिया भनेको चाहिँ नि सर यो फेयर भ्यालु ग्याप या रिसेन्ट लो भनौँ न, त्योभन्दा मुनि नआउने नै देखेको छु अहिले चाहिँ नि होइन। त्योभन्दा मुनि आयो भने चाहिँ नि एक्जिट हो मेरो लागि चाहिँ नि, म चाहिँ नि एक्जिट लिन्छु। अब जुन छ मार्केटमा यो गभर्नरको चाहिँ नि एउटा जुन बसिरहेछ न्युजको कारणले गर्दा मार्केटलाई चाहिँ नि म्यानिपुलेसन गर्ने भनौँ या अप एन्ड डाउन होइन, कुनै पनि कुरालाई लिएर चाहिँ नि हामीले चाहिँ नि ट्रेडर एज अ ट्रेडरले चाहिँ नि ट्रेडिङ पर्सपेक्टिभमा जुन टेक्निकल एनालाइसिस आफूले जे सिकेको छ त्यसलाई नै हामीले फलो गरेर चाहिँ नि जाने हुन्छ होइन। रेन्ज एउटा बाउन्डिङ छ, 100 पोइन्टको डिफ्रेन्स छ अझ मसँग भएको उसमा चाहिँ नि 100 पोइन्टको डिफ्रेन्ससम्म चाहिँ नि अब हामीले कुन बेला एन्ट्री गर्ने एक्जिट गर्ने भनेर चाहिँ कुन चाहिँ स्क्रिप्टमा हरेक स्क्रिप्टमा फरक फरक सिनेरियो हुन्छ। तपाईँको मार्केट घटेको बेलामा पनि कतिपय स्टिकहरू चाहिँ बढी नै रहेको हुन्छ। अनि अर्को चाहिँ नि के छ भने चाहिँ नि एज अ होइन म चाहिँ एपलाई नै फलो गर्ने हुनाले चाहिँ नि buy on signal sell on सिग्नलमा पनि तपाईँको कस्तो हुन्छ भने के हामीले चाहिँ नि त्यो सिग्नलमा चाहिँ लिँदा ठिक होला कि हुँदैन भनेर चाहिँ हामीले चाहिँ अन्य विभिन्न तपाईँको टुल्स र डाटाहरूलाई चाहिँ एनालाइज गरेर किन्ने हुन्छ होइन। यो त सबैले नर्मल एनालाइसिस सबैले नै भनिरहेछन् सर होइन। सेक्टरमा के भयो, इन्डेक्समा के भयो, के कारणले भयो, विभिन्न अरूहरू कुरा त छँदैछन्। म बरु सरलाई समरी केही छोटो समरी एउटा म दिइदिन्छु होइन। आजको दिनमा तपाईँको आरएसआई बिलो 35 चाहिँ 19वटा स्टक छ है। तपाईँको चाहिँ यो समरीको सानसानो समरीको हिसाबमा राखिदिन्छु तपाईँको। अनि आजको दिनमा तपाईँको यस 3मा आएको दुईवटा स्टक छ, यस 2मा आएको तिनवटा स्टक छ होइन। अनि अर्को तपाईँको मुभिङ एभरेज 9 भन्दा तल गएको स्टकहरू चाहिँ नि 250वटा स्टक छ होइन। तपाईँको रिट्रेसमेन्ट तपाईँको 100%मा तपाईँको 100 डेजको रिट्रेसमेन्टमा हेर्ने हो भने चाहिँ नि 100% रिट्रेस भएको स्टकहरू चाहिँ 100वटा छ होइन। अनि त्यस्तै किसिमले चाहिँ नि तपाईँको बढी भोल्युम आएको स्टकहरू चाहिँ नि आजकोमा चाहिँ नि मुभिङ एभरेजबाट तपाईँको माथि आएको स्टकहरू चाहिँ नि 10वटा मात्रै छ होइन। यो भयो। अनि तपाईँको आजको अकुमुलेसन र डिस्ट्रिब्युसनमा चाहिँ नि सर्टमा चाहिँ नि तपाईँको अब मार्केट घटिरहेछ होइन, अब यसलाई कसरी लिने हो थाहा छैन, किन किन्ने मान्छेले किनिरहेछ भन्ने कुरा हुन्छ होइन। अकुमुलेसन 112वटा स्टकमा छ भने चाहिँ डिस्ट्रिब्युसन चाहिँ 124वटा स्टकमा छ होइन। यो अलमोस्ट अल 50-50%को स्टक वाइज अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा भइरहेछ। नर्मली आजकोमा चाहिँ एक्सपेक्ट के गरेको थिएँ भने चाहिँ मैले धेरैवटा स्टकमा चाहिँ डिस्ट्रिब्युसन नै होला भनेर चाहिँ नि एक्सपेक्ट गरेको थिएँ, तर चाहिँ तपाईँको टोटल अकुमुलेसन चाहिँ 112वटा स्टकमा आएको छ होइन। यो भनेको चाहिँ नि नर्मली कतिपय स्टकहरूलाई चाहिँ अकुमुलेट गरिरहेछ ठुल्ठुलो ब्रोकरहरूले या मनीहरूले भन्ने एउटा चाहिँ नि बुझ्न सकिन्छ होइन। हजुरले त्यो कुरा भनिसक्नुभयो होइन समराइजको तर्फबाट। अरू मार्केट त नर्मली मार्केटमा सबैले देखि नै रहेको छ के हुँदैछ भने चाहिँ एक लेभलमा तपाईँको करेक्सन नै, किनभने अस्तिनको क्यान्डलले पनि देखाइरहेको थियो, रिजेक्सन क्यान्डल हो त्यो। त्यसले एक्सपेक्ट चाहिँ कस्तो छ भने एक दुई दिनलाई गर्छ भन्ने चाहिँ म चाहिँ सोध्छु होइन। त्यहाँबाट सर्टेनली अब बाउन्स लिन्छ कि लिँदैन, या तपाईँको रिसेन्ट लो जुन हाम्रो अस्ति न बनाएको रिसेन्ट लो छ 2580को जहाँसम्म लाग्छ, त्यसलाई ब्रेक गरेर तल जान्छ कि जाँदैन भन्ने कुरा हुन्छ होइन। त्यो चाहिँ नि वेट नै गर्नुपर्ने हुन्छ होइन। जबसम्म मार्केटले रियाक्ट गर्दैन तबसम्म चाहिँ हामी वेट गरौँ होइन। अहिलेसम्म इन्टरनल जोनमै प्ले भइरहेछ, तर एफपिजी राम्रो देखाएको हुनाले चाहिँ नि म चाहिँ के भन्छु भने चाहिँ नि एफपिजीसम्म चाहिँ नि मार्केटले रिटेस्ट गर्नु सक्ने पोसिबिलिटिज धेरै हाई हुन्छ। त्यसपछि मार्केटले के गर्छ त होइन, त्यहाँपछि फेरि मार्केटले चाहिँ नि तपाईँको 22 तपाईँको भनौँ न एउटा ग्रिन क्यान्डल होइन, बुलिस क्यान्डल जेनेरेट गर्छ कि गर्दैन त, र त्यो ठाउँमा कस्तो भोल्युम आउँछ, त्यो ठाउँमा कतिको अकुमुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ होइन, त्यो एउटा चाहिँ हेर्नु बाँकी नै छ। सो म चाहिँ नि जबसम्म तपाईँको त्यो फेयर भ्यालु ग्यापसम्म चाहिँ नि हिट हान्दैन वेट एन्ड वाचमै छु होइन। एक्सपेक्टेड चाहिँ नि भोलि पनि मार्केट रेड नै हुन्छ भन्ने एक्सपेक्टेसन छ मेरो चाहिँ नि। म लामो समयसम्मको लागि चाहिँ हेर्दिनँ कि अब 6 महिनामा के हुन्छ या 6 महिनासम्मको लागि वेटिङ गरेर चाहिँ नि लामो इन्भेस्टमेन्ट म त्यस्तो राख्दिनँ होइन। म चाहिँ नि क्विक ट्रेड गर्न जहिले पनि कोसिस गरिरहेको हुन्छु म चाहिँ नि। सो मेरो लागि चाहिँ नि आज त्यति धेरै छैन सर होइन। नर्मली अब विकली भएको हुन्छ नि, विकलीमा धेरै कुरा गर्न सकिन्थ्यो किनभने यो फर्स्ट क्यान्डल हो, त्यसैले अरू के भनौँ म। सो it's okay मेरो लागि चाहिँ अहिलेसम्म है सर। मैले एकदम यति मात्रै भने आज क्वेसन छ भने चाहिँ म बताइदिन्छु।
मैले हाम्रो अमित सरले अहिले भनिरहनु भएको कुराहरूलाई आधार मानेर मैले एउटा थप क्वेसन गरेँ। अघि हेन्जोले बोलिरहँदाखेरि पनि बजारमा केही तल झर्ने एउटा आकलन गरिरहनु भएको थियो र लगभग सरको पनि आकलन लगभग त्यही नै अवस्थामा आयो।
होइन,
टेक्निकलमा खास हजुर।
धेरै तल छ सर, मैले त्यो देखेको छैन, हेन्जोले भनेको त्यो एरियासम्म हेरेको छैन। म चाहिँ नि कस्तो छ भन्दा नि सर, लङ्गर टाइम फ्रेमको म हेर्दिनँ होइन। हेन्जोले एकदम लामो समयसम्मको भनेको हो, त्यो अब हुनु पनि सक्छ नहुनु पनि सक्छ, नहुनु हुँदैन किनभने चाहिँ नि तपाईँको उसले एरियामा 5 वर्षपछि पनि आउनु सक्छ मार्केट घट्दाखेरि। उसले देखेको एरिया भनेको भोलि नै आउने एरिया होइन कि सर। त्यो मैले भनेको चाहिँ नि भोलिको क्यान्डललाई म भनिरहेको छु कि भोलि मेरो एक्सपेक्टेसन चाहिँ नि रातो हुन्छ भनेर, मेरो आफ्नो पर्सनल एक्सपेक्टेसन।
ओके, यो हाम्रो अस्ति बिहिबारको जुन क्यान्डल बनेको थियो त्यो क्यान्डलको कारणले गर्दा सरले यो भनिरहनु भएको हो कि सर अन्य अथवा यो राजनीतिक घटनाक्रमहरूको अवस्थाले गर्दाखेरि सरले यो भनिरहनु भएको?
ए होइन सर, तपाईँको हामीले फलो गर्ने भनेको चाहिँ नि म न्युजलाई भन्दा पनि क्यान्डललाई नै बढी फलो गर्छु होइन। क्यान्डल त्यो तपाईँको जुन रिजेक्सन क्यान्डल बन्यो होइन, क्यान्डल भनेको के भन्छ नि क्यान्डलको साइकोलोजी तपाईँले भन्ने हुन्छ नि त्यो ठाउँमा सेलर बढी हाबी भएको। अब सेलर किन हाबी भयो होला? अब म पो क्यान्डल फलो गर्ने भए त होइन, मान्छेहरू त यहाँनिर तपाईँको न्युजलाई फलो गर्ने, राजनीतिको इन्टरनल इन्साइटलाई फलो गर्ने मान्छेहरू धेरै नै हुन्छन् नि होइन। किन भयो होला त, त्यसले किन बेच्यो होला भन्ने कुरा हो कि त होइन। मार्केट माथि जाने क्रममा चाहिँ नि एक लेभलमा आएर किन पिन बार क्यान्डल बनाउनु पर्यो, किन त्यो ठाउँमा सेलिङ प्रेसर आयो भन्ने कुरा हुन्छ। अब टेक्निकल जस्तै कि मैले तपाईँको मैले भने म न्युजलाई त्यति फलो गर्दिनँ किनभने चाहिँ मेरो कामले गरेर पनि म त्यति फलो गर्नु भ्याइरहेको हुँदैन होइन। क्लब हाउसमा हल्का फुल्का सुन्छु, तर त्यो किनभने मिक्स हुने हुनाले म त्यति जज गर्न सक्दिनँ त्यो न्युजहरूलाई, र कन्टिन्युसली सुन्नु पनि भ्याउँदैन र त्यति इन्ट्रेस्ट पनि लाग्दैन अहिले, किनभने चाहिँ कामलाई डिस्टर्ब हुने हुनाले चाहिँ नि म त्यति सुन्नु पनि सुन्दिनँ। तर के छ भन्छ भने टेक्निकल्ली हामीले हेर्ने हो भने चाहिँ क्यान्डल साइकोलोजीलाई हेर्ने हो कि सर। त्यो पिन बार क्यान्डल बन्नुको मतलब के भन्छ भने माथि गएर तपाईँको तल आउनु भनेको रिजेक्सन हुनु, सेलिङ प्रेसर आइरहेछ त्यहाँ होइन, सेलरहरू हाबी भइरहेछ भन्दाखेरि त्यसको नतिजा आजको क्यान्डलले त देखायो, किनभने आज पनि सेलिङ प्रेसर नै बढी भयो होइन। ओपनिङ भएकोबाट चाहिँ नि जब कि तपाईँको हल्का तपाईँको सानो समयमा माथि गएर तपाईँको रिजेक्सन त भयो, तल जति पनि ट्राई गरेको थियो माथि उठाउनलाई ट्राई गर्न सकेन, माथि उठाउन सकेन भन्दाखेरि चाहिँ नि अहिले के भइरहेछ त भने चाहिँ सेलरहरू नै हाबी भइरहेछ। या त तपाईँको कस्तो हुन्छ नि बेच्नु खोज्ने किन्नु खोज्ने मान्छेले तल तल आएर किन्नु खोजिरहेछ भनेको मतलब ट्रान्जेक्सन तपाईँको त भइरहेछ नि होइन, तपाईँको त्यहाँ किनबेच त भइरहेछ। आज तपाईँको भोल्युम हेर्ने हो भने चाहिँ पनि आजको भोल्युम त्यति कम त छैन नि होइन, एभरेजमै मुभिङ एभरेजको तपाईँको एभरेजमै आइरहेछ तपाईँको हेर्ने हो भने चाहिँ होइन। भन्दाखेरि के भइरहेछ त मार्केटमा भन्दाखेरि किन्ने मान्छेहरू तल तल बसेर नै किनिरहेछन्। एक लेभलमा हुनसक्छ स्मार्ट मनीले तपाईँको न्युजको बेनिफिट लिनुलाई पनि खोजेको हुनसक्छ, यो भन्नु सकिँदैन होइन। यदि मार्केट चाहिँ नि हाम्रो तपाईँको एक लेभलमा पुगेर तपाईँको फर्किन्छ भने मार्केटमा त म्यानिपुलेट भएको त सिधा देखिन्छ। यदि होइन मार्केट यदि बेरिस नै छ भने चाहिँ नि यसले त लोयर लो बनाउँदै जानुपर्ने हुन्छ नि त मार्केटमा होइन, एउटा स्ट्रक्चर बनाइसकेपछि। किनभने अस्ति नै भर्खर लोयर टाइम फ्रेमको एउटा स्ट्रक्चर ब्रेक भएको थियो होइन, त्यहाँ चाहिँ नि चेन्ज अफ क्यारेक्टर नै देखिसकेपछि चाहिँ नि त्यो चेन्ज अफ क्यारेक्टर जब देखिसकेपछि होइन मार्केट माथि नगइकन तलै जान्छ भने चाहिँ नि त्यहाँ केही न केही त तपाईँको एक्सटर्नल न्युज फ्याक्टरले त हिट हानेको हुन्छ, त्यो मलाई थाहा छैन होला। तर क्यान्डल बन्नुमा कस्तो छ भने चाहिँ ओभरअल एउटा मात्रै स्टकको कारणले या एउटा मात्रै इन्डेक्सको कारणले बनेको त हुँदैन। भन्दाखेरि नेप्सेको होल ओभरअल क्यान्डलमा हेर्ने बेलामा के भइरहेछ त त्यहाँ भन्दाखेरि चाहिँ बेरिस देखिरहेछ। त्यो बेरिस देखेको हुनाले चाहिँ एक्सपेक्टेसन के हुन्छ त अब त्यो क्यान्डलले सर्टन डेजलाई त हिट हान्छ भन्ने नै एक्सपेक्टेसन हुन्छ। अब भोलिको क्यान्डलमा के हुन्छ त होइन, पोसिबिलिटिज यदि हामीले देखिरहेको एउटा टेक्निकलबाट चाहिँ जुन देखिरहेको एरियामा आएर मार्केट फर्क्यो भने चाहिँ कस्तो हुन्छ भने अनि त्यहाँ चाहिँ हामीले फेरि एन्ट्री लिने सक्ने सम्भावना धेरै हुन्छ फेरि होइन। टेक्निकलहरूले त त्यही हेर्छ, किन भन्छ नि लोवर लो पोइन्टमै हामीले लिनु खोजिरहेको हुन्छौँ जहिले पनि। र त्यस्तै किसिमले चाहिँ नि अब स्मार्ट मनीले होइन हामीलाई पनि तपाईँको एक्जिट गर्नलाई हो भने चाहिँ तपाईँको लोवर लोलाई पनि ब्रेक गर्दै लाग्छ। किन भन्छ नि हामीले त फेरि तपाईँको एज अ ट्रेडर्स त हाम्रो धर्म निभाउनै पर्ने हुन्छ, हामीले स्टप लस त हान्नै पर्ने हुन्छ होइन। भन्दाखेरि भोलिको मार्केटले या पर्सि आउने मार्केटले हामीले जुन जोन राखिरहेको छ होइन, त्यो जोनबाट पनि तल ब्रेक गरेर जान्छ कि जाँदैन त, त्यो जाने बेलामा कस्तो सिनेरियो बनाउँछ त, त्यो ठाउँमा स्ट्रक्चर कस्तो बन्छ, सिनेरियो कतिको बन्छ, भोल्युम कतिको आउँछ, एक्सटर्नल फ्याक्टर कतिको आउँछ होइन, आदि इत्यादि चिजहरू सबै राखेर होइन हामीले चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। जस्तै कि मैले पहिला लास्टमा पनि भनेको थिएँ, जब मार्केटले तपाईँको 50 अङ्क झरेको थियो, 60 अङ्क झरेको थियो, त्यो बेलामा हामीले किनिरहेको थियौँ, मैले किनिरहेको थिएँ, मैले तपाईँहरूलाई पनि बताइरहेको थिएँ, यहाँ इभन क्लब हाउसमा मैले क्वेसन नै गरेको थिएँ why I'm buying भनेर होइन। रिजन अहिले किन हामी किनिरहेको छौँ भने चाहिँ हामीले त देखि नै रहेछौँ कि मार्केटमा अहिले चाहिँ अस्ति न रिजेक्सन क्यान्डल आयो, अब आजको त्यसलाई चाहिँ त्यो हिजोको क्यान्डललाई रेस्पेक्ट गर्यो, अब आज जुन बेरिस क्यान्डल बनाएको छ हुनसक्छ भोलि बुलिस क्यान्डल बन्ला, तर हाम्रो एक्सपेक्टेसन के छ अझै तल आउने एक्सपेक्टेसन चाहिँ हामीले राखिरहेको हुन्छौँ। सर्टन लेभलमा सायद एक दुई दिन होइन त्यति त एक्सपेक्ट गर्न सकिन्छ। त्यहाँबाट फेरि मार्केटले चाहिँ नि एउटा बुलिस प्याटर्न बनायो भने चाहिँ लेस एन्ट्री भन्ने एउटा सानो अब स्विङ खानुको लागि होइन 3-4 दिनपछि तपाईँको खातामा आएपछि बेच्दाखेरि प्रफिट आयो भने चाहिँ ओके भन्नुको लागि चाहिँ स्टकलाई मेनली इन्डेक्सलाई भन्दा पनि हामी स्टक फिल्टरेसनमा जानुपर्ने हुन्छ। अघि नै प्रभु सरले पनि भन्नुभएको थियो होइन, त्यो स्टक हेरी हेरी चाहिँ कुन चाहिँ स्टकमा चाहिँ अब लिँदाखेरि ठिक होला भनेर चाहिँ अब एपबाट चाहिँ हामी विभिन्न क्राइटेरियाहरू फिल्टर गर्छौँ होइन। त्यो क्राइटेरियाहरू फिल्टर गरेपछि चाहिँ किनभने हाम्रोमा एपमा त क्लिक मात्रै गरे पुग्छ नि त होइन, तपाईँको मल्टिपल तपाईँको पाना पल्टाएर त हेर्नु पर्दैन, सबै एकैचोटि देखाइदिन्छ होइन। भन्दाखेरि त्यहाँ अनि त्यहाँबाट एन्ट्री लिने कि एक्जिट लिने त्यहाँबाट सुरु हुन्छ सर हाम्रो चाहिँ है सर। यति भने अर्कै थियो।
ओके सर। यस्तै गरी अब हामीहरू यो छलफलकै क्रममा रहेका छौँ र हाम्रो प्रमोद सर पनि आइपुग्नु भएको छ। प्रमोद सर नमस्कार।
हजुर हजुर, नमस्कार क्लाउड सर, आराम हुनुहुन्छ?
सरलाई मैले केही दिन पछाडि मात्र मैले हाम्रो रुममा देखिरहेको छु। सर क्लब हाउसमा नआउनु भएको या मैले कम देखेको त्यो चाहिँ मैले बुझ्न सकेको छैन। ठिकै छ सर, आज हामीले बजारको एउटा समीक्षा गरिरहेका थियौँ र बजारमा के घटनाक्रम भइरहेको छ भन्ने विषयमा हामी छलफल चलिरहेको थियो र यो छलफलको दौरानमा मैले दुईवटा विषयवस्तुलाई उठान गरेको थिएँ। एउटा बजारमा अहिले जुन गभर्नरले जाने बेलामा मार्केटमा चाहिँ के अवस्थामा चाहिँ बुम बुम हुन्छ भन्ने कुराहरू अघिल्लो चरणमा भइरहेको थियो, तर गभर्नरले आफ्नो कार्यअवधि सकिरहँदाखेरि बजार आज घट्न जाँदाखेरि यसको असरलाई चाहिँ अलिकति के होला भन्ने एउटा मूल्याङ्कन गरेका थियौँ भने आज बजारमा चाहिँ यो चैत मसान्तको एउटा प्रेसरले गर्दाखेरि यो प्रेसरले गर्दा नै बजार घट्न गएको हो कि भन्ने यो दुईवटा विषयवस्तु चाहिँ उठान भइरहेको थियो र त्यो चाहिँ मुख्य प्रश्न मैले उठाउनु गर्न खोजेको थिएँ भने अरू त विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् र सरको आफ्नो दृष्टिकोण राखिदिनु हुन म अनुरोध गरेँ सर।
धन्यवाद क्लाउड सर। यहाँ माथि future sir, okay sir, Vinod sir, wonderful sir, सबै सरहरू नमस्कार। तल सुन्नुहुने सबै सर तथा म्याडमहरू नमस्कार है। अब मुख्य रूपमा त क्लाउड सर, अब हामीले त अब नजिकबाट हेरिरहेको छौँ, धेरै कुराहरू हेरिरहेका छौँ। अहिले फ्युचर सरको एनालाइसिस पनि बहुत राम्रो छ। फ्युचर सरले पनि जुन एनालाइसिस गर्नुभयो, ब्रोकरदेखि एकुमुलेसनदेखि कुराहरू उहाँले राख्नुभएको कुराहरू मैले सुनेँ र पछि पनि अहिले राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मुख्य रूपमा त क्लाउड सर, अब हामीले जति राजनीतिक घटनाक्रमहरूदेखि लिएर अहिलेको आजको दिनसम्म आइपुग्दाखेरि विश्लेषण गर्दाखेरि केही न केही कुराहरूले त पुरा पक्का पनि गरेको छ। अहिले क्लाउड सर स्वयं आफैले भन्नुभयो चैत मसान्तको कुरादेखि लिएर गभर्नरको कुरा, त्यसमा चाहिँ यहाँ फरक फरक मिडियाहरूले फरक फरक समाचारहरू सम्प्रेषण गर्ने र त्यो कुराले पनि अलिकति थोरै आतङ्कित चाहिँ बनाएकै हो कि जस्तो देखिन्छ। र अब त्यो गभर्नर भन्ने विषय त अब सहायक नै हो जस्तो लाग्छ। किन भन्दाखेरि अब एकजना त अब नियुक्त गरिहाल्छन् नै। अब त्यो अब मन्त्री परिषद बैठकले एउटा क्याबिनेट मिटिङले चाहिँ अब एउटा गभर्नर चाहिँ नियुक्त गरिहाल्छ। त्यसमा अब विभिन्न थरीका अब प्रस्तावहरू गइरहेको छ भन्ने कुरा आएको छ। त्यसमध्येमा पनि अलिकति बढी सम्भावना चाहिँ दिउँसोसम्म खै मैले पनि अब थाहा पाएसम्म चाहिँ रविन्द्र सिंह पाण्डे कि रविन्द्र पाण्डे चाहिँ हुने भन्ने थियो। अब क्याबिनेटको मिटिङ त भएको छैन। त्यसमा अब अझै पनि त्यहाँ चाहिँ अब केही तत्त्वहरूको जुन अहिले प्रतिपक्ष अहिले सत्तारूढ घटक नेपाली काङ्ग्रेसकै स्वयं एकजना नेताले बोल्नुभयो कि बिचौलियाहरूको प्रभावमा चाहिँ गभर्नर चाहिँ पर्दैछ भन्ने कुरा, त्यसको पनि झझल्को हो कि अलिकति त्यहाँ चलखेल चाहिँ हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। र पछिल्लो चोटि चाहिँ स्वयं विपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि यो विषयमा चाहिँ उनले पनि चासो देखाएका छन् कि देशको अर्थतन्त्र चाहिँ सही ट्र्याकमा ल्याउनको निम्ति चाहिँ जस्तो बिचौलियाहरूको प्रभावमा जुन चाहिँ नियुक्त गर्न खोजेको छ गभर्नर, त्यस चाहिँ हुन नदिने भन्ने कुरा, त्यो पनि एउटा त्यसको पनि हामी अलिक स्वागत गरौँ। त्यो पनि एउटा त्यो विपक्षबाट जुन चाहिँ एउटा गएको कुरा त्यसलाई पनि अब सम्बोधन गर्ला सरकारले जस्तो लाग्छ। र अब क्याबिनेट मिटिङले अब अलिकति सक्षम अब व्यक्तिलाई नै गभर्नर ल्याउला भन्ने छ। यसले पनि थोरै नै अब असर गर्यो भनौँ के भनौँ अब मार्केटमा होइन, यसको पनि एउटा हौवा त हो, एउटा घोवा भन्ने के भन्ने अब त्यो एउटा कुरा भइहाल्यो। र अर्को कुरा चाहिँ अहिले भन्नुभयो अहिले क्लाउड सरले, अब चैत मसान्तको प्रेसर पनि हुनसक्छ, त्यो एउटा कारण पनि हुनसक्छ। अब अरू कुरा त अब यस्तै छ, अब स्टकहरू चलिरहेका छन्। अब हेर्दाखेरि तपाईँको जुन आज अहिले फ्युचर सरले पनि भन्नुभयो जुन एकुमुलेसन र डिस्ट्रिब्युसनको कुराहरू पनि गर्नुभयो, त्यो पनि ठिकै छ। अब उहाँले अब आफ्नो कोणबाट हेर्नु भएको छ, अब हामीले अब त्यसो जानिन्न, हामीले अब आफ्नो स्टक्सहरूमा अब ध्यान दिने हो। र अब केही स्टक्सहरूमा चाहिँ मान्छेहरूले अझै पनि करेक्सन खोजिरहेको छन्, तर त्यो स्टक्सहरू चाहिँ माथि नै एकुमुलेसन भइरहेको छ। अब यसको सङ्केत के हो मलाई थाहा छैन। त्यो हुनाले अब मार्केट त्यस्तो पुरै पुरै घट्ला, पुरै डाउन होला जस्तो त मलाई लाग्दैन। यो आज कति अङ्कको 30, 25, 33 अङ्क कतिको डाउन छ। अब यसलाई बिस्तारै चाहिँ एउटा लयमा चाहिँ जाला कि भन्ने पनि छ। अब अरू अब त्यस्तो आन्दोलन अब त्यस्तो चिजहरू त अब छैन जस्तो लाग्छ। अब यो कुनै राजनीतिक पार्टी एउटा राजनीतिक शक्तिले त कार्यक्रम राखेर चाहिँ भोलि त्यो खासै त्यसले त समस्या पार्दैन। जुन अराजक झुन्डहरूको त होइन नि त त्यो पार्टी होइन, सदनमा पनि अब सहभागी छ, त्यो हुनाले त्यसमा खासै चाहिँ प्रभाव नपर्ला। अरू कुरा चाहिँ अब यही हो, यही अब चैत मसान्तको कुरा अनि गभर्नरको कुरा, यस्तै कुराहरूले नै अलिकति थोरै प्रभाव पारेको जस्तो चाहिँ देखिन्छ आजको बजारमा। क्लाउड सर अब अरू नै यति नै हो, अरू खासै त्यस्तो छैन। अब फ्युचर सरको, विनोद खतिवडा सर, हाम्रो वन्डरफुल सर अनि सरहरूको सुनौ भने।
ओके सर, धन्यवाद। मैले प्रमोद सरलाई जुन प्रश्न गरिरहेको छु सर, त्यो प्रश्न नै विनोद सरपट्टि विनोद सर सुनिरहनु भएको छ?
अलि आवाज आयो हजुर,
हजुर हजुर, मैले प्रमोद सरलाई जुन प्रश्न गरिरहेको थिएँ त्यो प्रश्न सरलाई पनि मैले गरेँ।
रिपिट गर्नु न एकचोटि।
प्रश्न चाहिँ अहिले चैत मसान्त लागिरहेको हुनाले बजारमा मसान्तको प्रेसरले गर्दाखेरि हो कि बजार घट्न कारण, र अथवा गभर्नर चाहिँ हाम्रो परिवर्तन भइरहँदाखेरि अघिल्लोपल्ट हामीले अपेक्षा गरिरहेका थियौँ यो गभर्नर मार्केट प्रेमी भएन, जसले गर्दाखेरि यो गभर्नर गएपछि बजार बढ्छ भन्ने जुन एउटा आकलन थियो। अब तर गभर्नरले बिदा समाप्त भएर जुन उहाँको चाहिँ पदावधि सकिरहँदाखेरि पनि बजार चाहिँ बढ्न नसकेको हुँदाखेरि यो के कारणले भइरहेको छ होला, हाम्रो अनुमान अथवा हाम्रो एउटा विश्लेषण मैले त्यो सोध्न चाहेको र अघिको चाहिँ आर्थिक के अरे चैत मसान्तको कुरालाई जोड्न चाहेको थिएँ। र यो कुराहरू पनि भयो र थप तपाईँले देख्नुभएको कुराहरू केही छन् भने एउटा छोटो मिठो तरिकाले यसो राखिदिनु भयो भने हुन्थ्यो सर।
यो ब्याजको भुक्तानी गर्ने हिसाबले जुन मसान्तहरू आउँछन् 3-3 महिनाको होइन, चैतको पुसको भन्ने कुराहरू आउँछ। यी कुराहरू भनेको तपाईँलाई आइराख्ने कुराहरू हुन् होइन, र यो स्वाभाविकै हो। तर रहेको कुरो गभर्नर चाहिँ नयाँ आउने भन्ने कुरा चाहिँ यो स्वाभाविक हुँदैन, यो बारम्बार आउने होइन। यो एउटा 4-5 सालको चाहिँ अवधि सकिएपछि चाहिँ एउटा गभर्नर फेर्ने कुरा आउँछ। अब यो गभर्नर आइराख्ने मुखैमा चाहिँ के छ भने ला गभर्नर अब झन्डीमार आउने हो कि राम्रो आउने हो कि भन्ने भनाइको जुन चाहिँ साइकोलोजी छ बजारमा, त्यस प्रकारको चाहिँ माइन्ड बनाएको छ बजारमा, नराम्रो पो आउने, नराम्रो आएपछि बजार झर्छ कि, यस्ता यस्ता जुन विचारधारा बजारमा चलिरहेको छ, होइन राम्रो पो आउँछ कि राम्रो पो आउँछ, यस्ता कुराहरू। सो न्युज पोर्टल त्यस्तरी आइरहेको छ, फल्ना आउने जस्तो लाग्छ, ऊ आउने जस्तो लाग्छ, ऊ फल्ना व्यक्ति चाहिँ अलिकति अनुभवी नभएको व्यक्ति हो भइरहेछ भने अर्थतन्त्र पुरै खराब हुन्छ जस्ता कुराहरू चाहिँ मिडिया ट्रायलहरू भइरहेका छन् होइन। त्यही मिडिया ट्रायलकै आधारमा बजारले चाहिँ त्यसको चाहिँ बेनिफिट लिइरहेको हो कि भन्ने मलाई चाहिँ यो सम्भावनाको पर्सेन्टेज चाहिँ हाई छ ममा चाहिँ, मलाई चाहिँ है। किनभने गभर्नर जस्तो ठाउँमा अनुभवी नहुने भन्ने त कुरै छैन, हेर्नुहोस् अनुभवी त हुन्छन् नै। अब एकदम लिन्डुपलाई ल्याउँदैन कसैले पनि सायद होइन, नजान्नेलाई कोही ल्याउँदै ल्याउँदैन सायद। जे होस् फाइनेन्सियल सेक्टरमा काम गरेका त्यसलाई बुझेका व्यक्ति आउँदा पनि अरू सल्लाहकारबाट पनि चाहिँ के छ भने त्यो कामहरू चाहिँ राष्ट्र ब्याङ्क चलाउन सक्छन्, सल्लाहकारबाट चल्छ। जस्तै प्रधानमन्त्रीहरूलाई के को अनुभव हुन्छ र, थोरै पढाइको डिग्री हुन्छ तर उनीहरू सल्लाहकारबाट चल्छन् होइन, वकिलका सल्लाहकार हुन्छन्, उनीहरूका आर्थिक सल्लाहकार हुन्छन्, कोही राजनीतिक सल्लाहकार हुन्छन् होइन। अब यस्ता कुराहरू हुन्छन्। सो त्यहाँ के हुन्छ, एउटा गभर्नर कोही आयो भने पनि मानौ कि अनुभव नभएको व्यक्ति कोही आयो भने, तर वो जिरो त हुँदैन नि, अक्षर नचिनेको त हुँदैन नि, पक्का पनि एउटा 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 के सोच गरेका व्यक्ति त हुन्छन्। उसलाई अनुभव नभएको व्यक्ति भनिहाल्यो कसैले भनेर त्यसको मेडिकल गर्छ भने पनि मलाई चाहिँ त्यो गलत लाग्छ। र कति कथान पेलिए पेला त्यसलाई चाहिँ दुनियाँ थोक गरेर ल्यायो भने पनि त्यो व्यक्ति कसैको सल्लाह सुझावबाट चाहिँ आर्थिक सल्लाहकार हुन सक्ला, राजनीतिक सल्लाहकार हुन सक्लान्, या राष्ट्र ब्याङ्कमै पूर्व गभर्नरहरू हुन्छन् उनीहरूलाई कसैले हात लिएर पनि तिनीहरूले चाहिँ नयाँ गभर्नरले चलाउन सक्छ होइन। अब मेन कुरो चाहिँ मैले भनेको छु यसमा तपाईँहरूलाई, म्याग्नेट त्यो भनेको 6.5-7 खर्बको म्याग्नेट, त्यो म्याग्नेटले नि सबैलाई पोजिटिभ बनाउँछ जस्तो लाग्छ मलाई, किन त्यहाँ पैसा छ, त्यो पैसालाई पब्लिकमा स्प्रेड गर्ने भनेको सेयर मार्केटद्वारा भन्नुहोस् या लोनद्वारा भन्नुहोस् या बिजनेसद्वारा भन्नुहोस्, त्यो जान्छ, गएपछि त्यसबाट ट्याक्स असुल छ, ट्याक्स सरकारको ढिकुटीमा जान्छ। जति धेरै त्यस्ता कर्जाहरू प्रवाह गरे त्यतिकै बिजनेसहरू चाहिँ एक्सपेन्डेड हुन थाल्छन्, लगानीहरू एक्सप्यान्ड हुन थाल्छ, फैलिन थाल्छ र त्यसबाट चाहिँ के छ भने ट्याक्स कलेक्सन हुन्छ, ट्याक्समा वृद्धि आउँछ। ट्याक्समा वृद्धि भएपछि त्यसपछि के हुन्छ भने विभिन्न सेक्टरमा चाहिँ के छ भने तपाईँको चाहिँ टेन्डरहरू दिनुपर्ने हुन्छ, माने बजेट छुट्याउनु पर्ने हुन्छ। बजेट छुट्यायो अनि टेन्डर सुरु हुन्छ, टेन्डरबाट कमिसन हुन्छ। हिजो कुनै प्रोजेक्ट 10 अरबको थियो भने आज यो पैसाको म्याग्नेट बढी भएकोले त्यही 10 अरबको ठाउँमा कोही 20 अरब हुनसक्छ। हिजो अस्ति 5 करोड 6 करोड 10 करोड कुनै चाहिँ कमिसन पाएको थियो भने त्यस क्षेत्रका व्यक्तिहरूको आज त्योभन्दा डबल पाउन सक्छ, किनभने म्याग्नेट छ हामीसँग, माने देशमा म्याग्नेट छ।
राष्ट्र ब्याङ्कको म्याग्नेट छ भनेको मनीको म्याग्नेट छ। त्यो मनीलाई कसरी चाहिँ अब चाहिँ फ्लो गराउने, त्यसलाई कसरी चाहिँ स्प्लिट गराउने, फैलाउने र चाहिँ भोलिका दिनमा त्यसको यस प्रकारको कमिसनको माहौल बन्ने, त्यो माहौल बनेपछि राजनीतिक माहौल बन्छ, भोलि अनि 84मा चुनावहरू जित्नलाई चाहिँ खर्च गर्ने माहौल बन्छ, यी सब कुराहरू आउन सक्छ। सो त्यो म्याग्नेटले जस्तासुकै गर्नलाई पनि देशमा त्यो पैसाहरू चाहिँ राम्रो ठाउँमा चाहिँ छर्नलाई बाध्य हुन्छ। आखिरमा लाभ तलाब पैसा दिने कुरा आउँदैन, त्यहाँ दिएपछि लोन दिने धरडी राख्ने कुराहरू हुन्छ, पोलिसीहरू पनि सल्लाह लिएर नै गरेका हुन्छन्। त्यहाँ नराम्रो आयो नराम्रो हुन्छ, प्रधानमन्त्री के अरे राष्ट्रले जे गरेर पनि त्यो कमसेकम अर्थमन्त्रीसम्म जान जाला नि त्यसको कपी चाहिँ त्यहाँनिर के सुझाव आउन सक्छ, लगानीकर्ताको सुझावहरू हुन सक्छन् विगतमा लिए जस्तो। सो त्यो सुझावलाई आधारमा चाहिँ अनि हालका जो गभर्नर आउँछन् उसले त्यसलाई चाहिँ पास गर्ने हुन्छन् या आफ्नै हिसाबले पनि गर्छन् र त्यसपछि जो गर्छन् गर्छन्। त्यसपछि अन्तिममा लाग्छ मलाई अर्थ मन्त्रालयले पठाएर पनि त्यसलाई पास गराउँछन् सायद, उसले पनि हेर्छन्, त्यो क्रस चेकिङहरू हुनसक्छ। सो मलाई लाग्दैन जोसुकै चाहिँ कोही आउँदैमा खराब हुने र कोही आउँदैमा राम्रो हुने लाग्दैन मलाई। तर त्यो म्याग्नेटले जो छ 6.5-7 खरबको म्याग्नेटले त्यसले चाहिँ त्यो व्यक्तिलाई पोजिटिभ हुने माहौल बनाउन सक्छ, त्यो पैसालाई देशमा फैलाउन सक्छ र त्यो चाहिँ ट्याक्सको रूपमा कलेक्सन हुन्छ र पछि बजेटमा त्यो चाहिँ निक्लिन्छ। तसर्थ हामीसँग मेन एउटा चाहिँ पकड भनेको 6.5-7 खरब छ। त्यो पैसालाई चाहिँ के छ भने युज गर्ने कसरी सेफली बिस्तारै बिस्तारै त्यसलाई चलायमान गर्ने कसरी भन्ने चाहिँ विशेष कुरा हो, डाइरेक्ट खोल्नु नै हुँदैन त्यो। ती कुराहरू उनीहरूले गर्लान्। मलाई लाग्दैन कुनै गर्न आउँदैमा खराब हुन्छ। अब तर बेटर आयो राम्रो आयो भने then राम्रो होइन, तर गभर्नर राम्रो हो। सो अहिले यो खराब आउला कि त्यो खराब आउला कि भनेर मिडिया ट्रायल भएर चाहिँ बजारहरू घटाइएको घटेको होइन, तीमा झन् चैतको प्रेसरहरू भएको यो कुराहरू देखेको छ। अब टेक्निकल पार्टमा त अलिकति बजार पनि छ तल होइन, अलिकति फिबोनाचीमा 2600 कति भने 38 कति पनि देखिन्छ। गोल्डन रेसियो अस्तिको स्विङको 2638 त लाग्छ मलाई, 3839 समथिङ गोल्डन रेसियो। अनि गोल्डन रेसियो आएको पनि छैन, अस्ति एउटा स्विङ भयो त्यसको करेक्सन गोल्डन रेसियो होइन, त्यो पनि देखिन्छ। सो गभर्नर त्यतिखेर आएन। अस्ति के भएको थियो भन्नु त, यहाँ अस्ति कसैले भनिदिनुहोस् मलाई, राजावादीको आन्दोलन थियो, के भएको थियो र बजार बढ्यो क्या? आन्दोलन थियो घट्नु पर्ने नि, तर बढ्यो नि त होइन। त्यहाँ कुनै गभर्नर पनि आएको थिएन, के थियो, यति किन बढ्यो? हो त्यो बढ्नु थियो, उसलाई माथि तान्नु थियो, माथि जानलाई हो, उसले चाहिँ बजारलाई सस्टेन राखेको र माथि राखेको चाहिँ रोकेको। फेरि केही कुरो राम्रो नआउँदाखेरि उसले चाहिँ एउटा करेक्सन पार्ट लिएर हेरौँ त बजारमा के माहौल आउँछ कि भनेर चाहिँ एउटा आफ्नो टेक्निकल पार्टमा हिसाबले पनि एउटा चाहिँ करेक्सन लिन गइरहेको छ। सो त्यो हो। अनि फेरि अगाडि बढ्ला जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँबाट चाहिँ नबढ्ने हो भने चाहिँ फेरि हामी सकियो नै हो, एकदम भागा भागा। आज जस्तै इन्डियामा क्र्यास भयो भन्ने कुरा छ, बाप्रे बाप छ इन्डियामा यो सेयर मार्केट झरेर त्यो ट्रम्पको अमेरिकाको राष्ट्रपति ट्रम्पले जुन टेरिफ लगाएको छ त्यसरी भागाभाग छ सेयर मार्केट, एकदम टेरिफ बम पड्काएको छ भन्ने कुरा छ, टेरिफ बम। सो त्यस प्रकारको भागाभाग नआउनु सक्दैन भने छैन, आउनु सक्छ, त्यसको लागि चाहिँ टाइम छ, त्यसको लागि चाहिँ धेरै टाइम छ। तर भर्सक बजारको सिनारी हिजो अस्ति हेर्दाखेरि चाहिँ त्यस प्रकारको माहौल नआओस् भनेर चाहिँ बजारलाई चाहिँ खिचाव चाहिँ एकदम के छ माथि ल्याएर छ। किनभने हामीसँग 6.5 खर्ब 7 खर्बको चाहिँ म्याग्नेट छ, त्यो खर्च आउँछ कि भन्ने छ। अब खर्च सरकार गर्दै गर्दैन भने चाहिँ 84मा सरकार त गियो, यो जुन सरकार अहिले छ त्यो चाहिँ लगभग गियो नै छ, जनताको माहौल आउने हो गियो। उनीहरूले अब चाहिँ चोरी चकारी भोटलाई चाहिँ छाप्ने किन्ने गर्ने भन्ने चाहिँ त्यो गऱ्यो भने चाहिँ बेग्लै कुरा हो, सिधा सिधी जनतामा आएर गर्ने हो भने चाहिँ गियो। दुईटा सरकार जुन छ अहिलेको त्यो गयो नै भन्ने देखिन्छ यो मार्केट यसरी झरे खण्डमा। सो त्यो म्याग्नेटले पक्का पनि माथि लग्ला भन्ने लाग्छ मलाई। यो टेक्निकल पार्टमा झर्न बाँकी पनि छ। उल्फ प्याटर्न तपाईँहरूलाई भनेको थिएँ मैले, त्यसको 1 3 10 लाइन जुन 2442 र 2500 चाहिँ 41 45 जुन वान तानेर ट्रेन लाइन तान्यो भने अर्को फिफ्थको तल झरेको छ, फिफ्थमा चाहिँ 2569 समथिङ झरेको छ। सो वान ट्रेन लाइनको सपोर्टभन्दा माथि नै छ र कतै त्यसलाई टेस्ट गर्न आइरहेछ टेक्निकल पार्टमा भन्दाखेरि। यसको टेस्ट पार्ट भनेको एक प्रकारको 2660 61 हो र फिबोनाची भनेको तपाईँलाई चाहिँ 2638 हो। त्यसपछि फेरि ब्याक आएर चाहिँ 1 4 10 लाइनको चाहिँ भनेको तपाईँलाई 3100 3150 को आसपासको पनि टार्गेट चाहिँ एउटा लिन सक्छ। तर किन यसले माहौल चाहिँ के छ भने एउटा उल्फ प्याटर्नले चाहिँ बनाएर बसेको छ। माथिल्लोपट्टि तल्लोपट्टिलाई पनि उल्फ प्याटर्न बनाएको छ, यसले फेरि तल्लोपट्टि पनि उल्फ प्याटर्न बनाएर बसेको छ। अब यो माथि जाने कि तल जाने भन्ने कुरा चाहिँ आगामी दिन। उल्फ प्याटर्न दुईतिर बनाएको छ यो कहाँबाट बनाएको छ भने तपाईँलाई यो 25 2600 2780 85 छ एउटा देखि लिएर तल तपाईँको चाहिँ यो 2612 13को छ। अनि फेरि माथि तपाईँको चाहिँ ल्याएको छ 2700 2800 2797 समथिङ। अनि फेरि ल्याएर तपाईँलाई 1 2 3 4 5 यही भित्र छ। त्यसपछि तपाईँको यो छ 2660सम्म छ। सो यही भित्र पनि उल्फ प्याटर्न 14 ट्रेन्ड लाइन भनेको तपाईँलाई चाहिँ टार्गेट डाउनमा आउँछ, धेरै सार्पली तल आउँछ। त माथिलाई पनि बनाएको छ यसले बाटो, तल पनि बनाएको छ, जाने कता भन्ने कुरो अहिले माहौलको कुरा पनि छ। सो माहौल चाहिँ इभन राजनीतिक माहौल, म्यानेजमेन्ट माहौल खराब माने स्टेबिलिटी नभए तापनि जो पैसा छ त्यो पैसाले चाहिँ यिनीहरूलाई लोभ्याउँछ भन्ने मलाई लागेको छ। किनभने पैसामा त्रिनेत्र है, महादेवका पनि त्रिनेत्र खुल्छ भन्छन् होइन पैसाले। सो यो 6.5 खर्ब पैसालाई चाहिँ कसरी चाहिँ देशमा चाहिँ छरौँ, यसो ट्याक्स निकालौँ र त्यो ट्याक्सबाट चाहिँ विभिन्न बजेट क्रिएट गरेर चाहिँ जनतामा पब्लिकमा चाहिँ एउटा चाहिँ ठेकापट्टा चाहिँ दिने र त्यहाँ कमिसन खाने र त्यो कमिसनले चाहिँ भोलि चाहिँ सरकार चलाउनलाई चाहिँ, सरकार भन्नाले चाहिँ पार्टी चलाउनलाई चाहिँ त्यहाँबाट चाहिँ फन्डहरू लिने, त्यस प्रकारको चाहिँ इनर्जी चाहिँ बनाइरहेको लाग्छ मलाई अहिले। सो उनीहरूले राजनीतिक खेलहरू गरेको छन्, कसलाई ल्याउँदा हुन्छ, के ल्याउँदा कसको फेभर आउँछ, भोलि म फेल भयो भने कसलाई युज गरेर, हिजो अस्ति गभर्नर युज गरेर चाहिँ यहाँ अवस्थामा ल्याएँ होइन, त्यस्तै एउटा उनीहरू चाहिँ ब्याकअप बनाइरहेको अवस्था छ। जब उनीहरूको ब्याकअप सेटिङ ढाप्पे हुन्छ र पकड आउँछ भने चाहिँ उसको खिचाव फेरि चाहिँ लोभिन्छन् र माथि नै लान्छन् भन्ने लाग्छ। सो अलिकति इस्टाब्लिस हुन पाएको छैन उनीहरूले चाहेको मान्छेहरू ल्याउनलाई। अब यहाँ रुङ्नु बाहेक केही पनि छैन, यहाँ आत्तिनु हामी साधारण लगानीकर्ताले, बिग मनीलाई त अलवेज मार्केट फाइन छ होइन, उनीहरूको लागि चाहिँ हामी सधैँ यहाँ आएर बोल्ने हेर्नेलाई चाहिँ हामीले आत्तिनु परिहाल्ने अवस्था छैन। र रुङ्नु बाहेक कुनै उपाय नै छैन। यो ठाउँमा माहौल बनाएछ, यसमा रुङ्नु बाहेक कुनै उपाय छैन। र नरुङ्ने हो, स्टप लस गर्ने हो भने चाहिँ तपाईँलाई फेरि विशेष गरी 2422 भन्दा तल झर्नु त स्टप लस भइहाल्यो। उस्तै पऱ्यो यहाँ पनि स्टप लस आउन सक्छ, 2569को अस्ति थियो, त्यहाँबाट तल पनि अलिक सार्पली स्टप लस आउन सक्छ। यसलाई किन्नेले हेऱ्यो भने माथि देख्छ, बेच्नेले हेऱ्यो भने तल देख्छ। उहिले वेब लाउनुहोस्, प्याटर्न लाउनुहोस्, जे लाउनुहोस्, तल पनि तलै छ, माथि पनि माथि नै छ। अब यसरी छ। सो बजारले के गर्छ त्यसको बजारलाई चाहिँ हामी छोडिदिउँ भन्ने लाग्छ। मैले यसलाई यसरी लिइरहेको छु बजारमा।
ओके सर, धन्यवाद।
हजुर।
मैले यहाँ हाम्रो जय सरलाई पनि देखिरहेको छु। जय हो सर। सरले बजार आज घट्दाखेरिलाई यो हाम्रो चाहिँ कसरी हेर्नुभएको छ? यो चैत मसान्तको एउटा प्रेसर हो कि अथवा अन्य टेक्निकल कारणले गर्दा हो भन्ने एउटा हामी प्रश्न विषयवस्तुमा हामी छलफल गरिरहेका थियौँ र त्यो सँगसँगै एउटा गभर्नरको इस्यु पनि जोडिएको थियो। जय सर, आफ्नो अनुभवहरू के छन्, आफ्नो विचारहरू के छन् सुनाउनु होला सर।
म आज अन्तिम दिन भएकोले भ्याट विवरणहरू भर्दै थिएँ, त्यही भएर चाहिँ मलाई 10 मिनट पछि म बोल्छु है हजुर।
ओके सर। हाम्रो प्रवीण सर आउनुभएको छ। प्रवीण सर।
हजुर सर, हजुर सर, नमस्कार सबैलाई नमस्कार।
हजुर सर नमस्कार। मैले राखेको प्रश्न चाहिँ अब हाम्रो चैत मसान्तको अवधि अन्तिम अन्तिममा छौँ हामी। यो मसान्तको कारणले गर्दाखेरि आजको बजारमा रेड क्यान्डल भएको हो कि अथवा अन्य गभर्नरको इस्युहरू पनि थिए, ती कारणले गर्दा पनि हो कि अथवा तपाईँको विचार के छ भन्ने कुरामा यहाँ हामी छलफल गरिरहेका थियौँ।
हो सर, त्यो पनि अब चैत मसान्तको प्रेसर पनि हो सर। यो हप्ता अलिकति प्रेसर नै पर्छ जस्तो लाग्छ हल्का। तर चाहिँ यो हाम्रो जुन रिसेन्ट सपोर्ट छ त्यो सपोर्ट चाहिँ सायद तोड्दैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा सर। त्यति नै भन्न चाहेँ सर।
ओके सर, धन्यवाद। हामी लगभग माथि भएको सरहरूसँग एक चरणको हामीले आफ्नो विचारहरू सुन्ने क्रम चाहिँ समाप्त पनि भएको छ र हामी दोस्रो चरणमा जाँदाखेरि र हामी अलिकति खुल्ला छलफलको प्रयास पनि गरौँ भन्ने कुरा मलाई लाग्छ। र वन्डरफुल सर, बिचमा भएका कुराहरू जुन अहिले छलफलको दौरानमा आएका कुराहरूको विषयवस्तुहरूमा र रहेर सरले केही कुराहरू राख्नु पर्दाखेरि यसलाई चाहिँ कसरी लिनुभयो सर तपाईँले?
हजुर सर, अघि कता जानुभयो, एकजना विनोद सर हुनुहुन्थ्यो, उहाँ यहाँ सधैँ सुनिराख्नु भएको हुन्थ्यो, आज माथि आएर पनि बोल्नु भएको थियो होइन। इन्भेस्टरको लागि पनि केही भनिदिनुहोस् भनेर उहाँले एउटा प्रसङ्ग राख्दा चाहिँ मलाई त्यो टपिक अलिक इन्ट्रेस्टिङ लागेको थियो। जस्तै उहाँको क्वेसन पनि थियो मलाई उहाँसँग, तर गइहाल्नुभएछ तल। तर उहाँले जे होस् 3-4 वर्ष मैले लगानी गरेको, 5 वर्षको टाइम फ्रेममा हेर्दैछु भन्नुभएको थियो। त्यस्तो मान्छे पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई मार्केटमा। भन्नु खोजेको उहाँहरूको कि त अब जब हुन्छ होइन, अनि अब केही सेभिङ्स चाहिँ म इन्भेस्ट गरौँ भनेर ब्याङ्कको साटो चाहिँ सेयरमा इन्भेस्ट गर्ने मास पनि धेरै हुनुहुन्छ नि त। तर दिनदिनै मार्केटलाई मोनिटर कि त गर्न नभ्याउने, कि त नचाहने, कि त नसक्ने होइन। उहाँले चाहिँ म सक्दिनँ, हेर्न सक्दिनँ भन्ने हिसाबले भन्नुभएको थियो। एकदमै जेन्युन क्वेसन सोध्नु भएको थियो उहाँले। अनि त्यो प्रसङ्ग जोड्दाखेरि म यसो हेरिरहेको थिएँ, उहाँ भएको भए चाहिँ उहाँलाई रिप्लाई दिनुहुन्थ्यो, तर एनिवे सुनिराख्नु भएको छ भने उहाँले चाहिँ लिनुहुने भनेको चाहिँ डिभिडेन्ड दिने खालको स्टक हो होइन। अहिले यसो हेर्दाखेरि उहाँको टाइम फ्रेमसँग हेर्दा एनटिसी मात्रै एउटा देखियो होइन, कन्सिस्टेन्ट 30% माथि, यसपालि 30%, त्योभन्दा अगाडि 40% डिभिडेन्ड दिइरहेको। र त्यो डिभिडेन्डमा पनि विचार चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूसँग कति किता छ होइन, अब हुन त आफ्नो क्यापिटल अनुसार डिपेन्ड गर्छ, तर त्यो भनेको चाहिँ तपाईँको फेरि होइन फेस भ्यालुमा क्यालकुलेट हुने हो नि त, तपाईँसँग भएको अमाउन्टको चाहिँ 30% आउने होइन, त्यो चाहिँ हामीले अलिक बिर्सिरहेको हुन्छौँ। तर स्टिल उहाँको आन्सर चाहिँ मैले जति खोजे पनि त्यो एउटा एनटिसी नै भेटेँ, त्यो टाइममा लिने त्यो टाइम फ्रेमकै अराउन्ड कि त अलिकति माथि छ, त्यो क्यापिटल गेन प्लस डिभिडेन्ड चाहिँ उहाँको लागि आन्सर हुन सक्थ्यो होला। अब उहाँ नभए पनि यो क्वेसन धेरैको हुनसक्छ भनेर मैले रिप्लाई गरेको। र अर्को कुरा चाहिँ अब मार्केटमा जस्तै अहिले हामी अन्यलमा भएकाहरू र क्वेसन सोधिरहेकाहरू भनेको चाहिँ माथि किनेकाहरू छौँ नि त, अन्त अन्यलमा भयौँ। अब अघि विनोद सरले भने जस्तो 1800 हुँदा किनेकाहरू त त्यति आत्तिनुपर्ने अवस्था छैन नि त होइन, आत्तिसक्नुपर्ने अवस्था छैन। त्यो भन्न खोजेको चाहिँ जस्तै अहिले मैले त्यसलाई जोड्न चाहिँ चाहेँ यो दुर्गेश थापाको गीतसँग चाहिँ होइन, अहिले जुन समय सान्दर्भिक गीत आएको छ नेप्सेसँग जोड्दाखेरि हेरेको हेरै अहिले यो लेभल भनेको त्यस्तै छ क्या, कि त मार्केटले हेरेको हेरे बनाएर माथि पनि गइदिन सक्छ, कि त त्यस्तै गरेर तल आइदिन सक्छ। तल आएको त इक्जाम्पल दिइसक्यो होइन। सो दुईटै सम्भावना छ भन्न खोजेको, हामी चाहिँ नकार्नु हुँदैन क्या, लङ टर्म बुलिस हो नआत्तिनुहोस् भन्न पनि मिल्दैन क्या, अतै हो मार्केट, अब नआत्तिनुहोस् भनेर कसरी त्यो जस्टिफाएबल नै हुँदैन होइन। सो केयरफुल भएर डिसिजन लिनुहोस्। त्यो लेभल्सहरू ब्रेक गऱ्यो भने माथि किन्नु भएको छ भने सेल गर्नुपर्छ हेर्नुहोस् होइन। अनि अहिले सेल गरी नहाल्ने रिजन एउटा मात्रै छ, अस्ति विकली क्यान्डल बुलिस छ होइन, अघि एकजना सरले त्यही त्यो प्रवीण सरले सायद लो ब्रेक गरेको छैन, त्यो ब्रेक गर्दैन भन्ने आश गर्नुभएको थियो, त्यही नगरुन्जेलसम्म त हामी बेरिस हुन मिलेन। तर लेभल्सहरू पनि ब्रेक गरेको छ, माथि पनि किन्नु भएको छ, अनि कुर्ने चाहिँ के को लागि भन्ने क्वेसन सोध्नु होला। अनि त्यो भन्दैमा फेरि माथि मार्केट अब माथि गइरहेछ होइन, भोलिको सम्भावना भनेको बुलिस भइरहेछ, अब बुलिस हुँदा हुँदै फेरि बेच्ने पनि त होइन नि त। सो त्यस्ता डिसिजनहरू चाहिँ यो लेभलमा एकदम इम्पोर्टेन्ट हुन्छ। अस्ति नै सुटिङ स्टार विकलीमा बनाउँदाखेरि बेच्नु भनेको एउटा डिसाइसिभ ऊ थियो होइन, हाइड्रो जस्तो वेटेज भएको सेक्टरले लो ब्रेक गर्नु भनेको डिसाइसिभ इभेन्ट थियो, बेच्नु बेच बेच भनिरहेको थियो, अब बेचेनौँ भने त त्यो मिस्टेक भयो त्यहाँनिर होइन। त्यस्ता कुराहरू चाहिँ यो लेभलमा एकदमै म्याटर गर्छ। तर अनि उहाँ अघि भनेको सरले यो पोइन्टमा किन्नु भएको छ, अब म 5 वर्ष कुर्छु भन्दा चाहिँ फेरि त्यो रिस्की हुन जान्छ क्या। 5 वर्ष नेप्सेमा त हामी लङ टर्ममा कुन चाहिँ एउटा कम्पनी छ भन्नुहोस् त, 5 वर्षको लागि हामी बुलिस हुन सक्ने कुनै कम्पनी छ त? यो लेभलमा किनेको प्राइस फेरि प्राइस पोइन्ट म्याटर गर्छ है, कम्पनी त म्याटर गरिहाल्छ तर प्राइस पोइन्ट पनि यो पोइन्टमा भएका उदाहरण ब्याङ्कै लिए पनि जुनसुकै जति राम्रो कम्पनी लिए पनि एचआरएललाई राम्रो भने पनि होइन, यो पोइन्टमा किन्नु भएको छ, अब 5 वर्षपछि के ग्यारेन्टी छ त? छैन नि त। सो त्यो सेल चाहिँ गर्नुपर्छ भन्न खोजेको। धेरै तल लिनुभएको छ भने चाहिँ you can weight होइन, यो पोइन्टमा लिएका प्राइसमा चाहिँ सेल गर्नेले मात्रै जितिने हो, कुन पोइन्टमा सेल गर्ने चाहिँ एउटा आफ्नो एउटा एक्सपेक्टेसन मिट हुँदाखेरि गर्नुपर्ने हुन्छ। त्यो प्रसङ्ग मैले जोड्न चाहेँ। इन्भेस्टरको पर्सपेक्टिभबाट राख्दाखेरि त्यो भयो, ट्रेडरको पर्सपेक्टिभ वा यो लेभलमा फसेका, अस्ति मजाले फसायो नि त माथि होइन, ब्रेक आउट दिएर किन किन भन्यो, किन्न लायो, अनि त्यसपछि ब्रेकडाउन गराइदियो, ए होइन होइन भन्ने आश गर्दै बसियो होइन, धेरैजना हुनुहुन्थ्यो। अनि फेरि तल बुलिस क्यान्डल विकलीमा बुलिस क्यान्डल बनाएर अहिले फेरि ढुचुक ढुचुक गराइरहेछ मार्केटले। तर अब अघि नै राखेको प्रसङ्गलाई एकचोटि फेरि जोड दिन्छु म। यो स्विङ लो, अहिलेको स्विङ लो भनेको लेभल तपाईँको त्यही 2655तिर छ, त्यो ब्रेक गरेको छैन। त्यो ब्रेक गर्दा ब्रेकडाउन गरेको छैन। ब्रेकडाउन गर्दाखेरि अलि विचार गर्नुपर्ने हुन्छ कि त 2580तिरको लेभल होइन। अब कति कुर्न सक्नुहुन्छ, कति लस बियर गर्न सक्नुहुन्छ भन्ने पनि सबैको एउटा रिस्क एपेटाइट भन्ने कुरा हुन्छ। त्यसलाई विचार गर्दै डिसिजन चाहिँ लिनु होला। क्लब हाउसमा सुनेको भरमै बुलिस भइहाल्ने, साह्रै बियरिस भइहाल्ने नगर्नुहोस्। आफ्नो डिसिजन चाहिँ होइन, त्यो टिएमएसको कन्ट्रोल तपाईँको हातमा हुन्छ, तपाईँले सेल गर्ने हो, विचार गरेर गर्नु होला। बाई गर्दा पनि त्यही नै हो होइन। अब सेलको मात्र कुरा होइन नि त, यो त बाईको पनि कुरा छ। अस्ति त्यत्रो मार्केट फल भयो, अब मार्केटले रिट्रेस गर्छ भन्ने कुरा त एउटा मार्केटको ट्रुथ हो। धेरै सार्प फल हुँदाखेरि होइन, भिसेपको फलमा भिसेपको रिकभरी चाहिँ हुँदैन, तर एउटा बाउन्स चाहिँ आउँछ भन्ने पनि त ट्रुथ हो नि त। सो तल आउँदाखेरि यदि माथिबाट झर्दाखेरि बेचेर तल आउँदा किन्नु भएको थियो भने कि त तपाईँ ब्रेक इभनमा हुनुहुन्छ, कि त अलिकति भए पनि प्रोफिटेबल हुने सम्भावना पनि थियो। अब यहाँनिर मलाई चाहिँ अलिकति रिस्क लागेको फ्याक्टर के छ भन्दाखेरि 0.5 लेभलबाट रिट्रेस गर्ने आश थियो, 0.3 382 होइन, 38%मै रिट्रेस गरेको हुनाले, त्यति मात्र बाउन्स गरेको हुनाले चाहिँ म अलिकति वाच गरिरहेको छु। भनेको कुरा नमिलेको हिसाबले अलिकति सतर्क हुनुपर्ने अवस्था चाहिँ छ होइन। त्यो भनेको मार्केट यदि एकदमै बियरिस छ भने लेभल्सहरू चाहिँ मिट हुँदैन क्या, अप्पर लेभल्स कहिले पनि मिट हुँदैन। बुलिस मार्केटमा टेक्निकल एनालिसिस गर्न सजिलो हुन्छ भन्नुहुन्छ नि सरहरूले। बुलिस मार्केटमा चाहिँ त्यो मिल्न जान्छ होइन, अलि बियरतिर चाहिँ त्यही भनेको कुरा नमिलेरै लस हुँदै जाने हो नि त। अहिलेको मार्केटले यो रिट्रेसमेन्टमा चाहिँ एउटा भनेको कुरा मिलिरहेको छैन। धेरै सरहरूले भनेको मैले पनि एक्सपेक्ट गरेको लेभल चाहिँ 2755 कम्तीमा थियो, मैले 2750 कुरिरहेको थिएँ टु बी फ्रेङ्क। अब त्यो नदिकन होइन एउटा क्यान्डल नराम्रो बनायो, तर स्टिल बुलिस हुने आधार भनेको विकली चाहिँ राम्रो क्यान्डल बनाएको थियो मार्च 23 वाला विक, योभन्दा 2 हप्ता अगाडि। त्यसैलाई आधार मानेर म चाहिँ कुरिरहेको छु। अब हेरौँ, मेरो त्यति राख्न चाहेँ सर अहिले।
ओके सर, हामीले यहाँनिर छलफलको दौरानमा राखिरहेको कुराहरू नितान्त हाम्रो व्यक्तिगत धारणाहरू हुने गर्छन्। अहिले बोल्दै जाँदाखेरि हाम्रो वन्डरफुल सरले पनि त्यही कुराहरू राख्नुभएको थियो। हाम्रो यो व्यक्तिगत धारणाहरूमा अथवा हाम्रो विचार आफूले कसरी बजारलाई देखिएको छ भन्ने कुरा एउटा छलफल गर्ने क्रममा राखेको विचारहरूलाई आधार मानेर चाहिँ सरहरूले बाहिर सेल नगर्नुहोला। बजारलाई हजुर तपाईँहरूले पनि एउटा अध्ययन गर्नुहोला, अध्ययन गर्ने एउटा थलो हो र आफ्नो ओनले मात्र तपाईँ प्रयोग गर्नुहोला भन्ने म कुराहरू राख्छु। र यो कुरा राख्दै जाँदाखेरि म यहाँ माथि हाम्रो सरहरूलाई एउटा प्रश्न, यहाँ मैले विशेष गरी टेक्निकल हेर्ने सरहरू सबैलाई, जस्तै वन्डरफुल सरले अहिले अन्त्यमा भनिरहँदाखेरि हामी बजार बियरिसको कुरा गरिरहनु हुँदाखेरि बजार चाहिँ बियरिसको रूपमा जस्तो लाग्छ, तर सबै सरहरूले चाहिँ क्लब हाउसमा एउटा हल्ला बुल भयो बुल भयो भन्ने कुराहरू गरिरहनु भयो र बजार त बुल रहेछ क्यारे भनेर हामी खरिद गऱ्यौँ, तर बजार त बियरिसमा गइरहेको छ, हामी त डुब्यौँ, क्लब हाउसले हामीलाई यस्तो किसिमले डुबायो भन्ने खालका केही साथीहरूको प्रश्नहरू आउने गरेको हुँदाखेरि वास्तविकता यो चाहिँ के थियो? क्लब हाउसमा आएर उहाँहरूले सही तरिकाले बुझ्नुभएको थिएन या उहाँले चाहिँ भुल भन्दाखेरि जथाभावी रूपमा लगानी गर्नुभएको थियो कि के थियो होला? यो चाहिँ सरहरूले एउटा बुझ्ने शैलीमा एउटा प्रश्नको उत्तर दिइदिनुहुन्छ कि?
म राखौँ सर, यो एकदम सान्दर्भिक लाग्यो मलाई, राम्रो क्वेसन सोध्नुभयो।
Okay sir.
के भइदियो भने होइन सर, अगाडि 3200को बुल यसपालि 3200 कट्नु मात्रै बुल हो भनियो क्या। त्यो भाष्य निर्माण भएको कति भइसक्यो, बुल सुरु हुँदाखेरि नै होइन, यो 2200 कट्दाखेरि नै त्यही एउटा कुरा चाहिँ सबैतिर त्यो चाहिँ भट्ट्याउँदा भट्ट्याउँदा त्यो सबैलाई अहिले पनि त्यही भन्नुहुन्छ क्या सबैले, बुल त आएकै छैन, 3200 कट्न देऊ न अनि रियल बुल आउँछ। अनि मैले अब अलि जान्दिनँ थिएँ पहिला पहिला, धेरै अगाडिको कुरा हो यो। अनि यहीँ सर विज्ञ सरहरूलाई पनि मैले सोधेँ, सर त्यो अनि त्यसको आधार चाहिँ के हो, 3200 नै कट्नुपर्ने आधार चाहिँ के हो त भन्दा छैन आधार भन्नुभयो होइन, भनेको एकदमै हामीले मान्ने सरहरूले नै भन्नुभयो। त्यो भाष्य निर्माण भयो, कसरी भयो, कहाँबाट भयो, भव्य तरिकाले भएको थियो, अनि त्यही भएर बुलिस भएको हो सर होइन।
अब हजुरको एउटा क्लब हाउस र त्यो रिलेटेड टपिक चाहिँ त्यही 3200 कुरेर नै त्यही भएर 3000मा बेची होइन, मैले त्यो सेन्समा भन्न खोजेको क्या। 3200 भन्ने मात्र एउटा भाष्य निर्माण नभएको भए होइन त्यो लेभल्समा बेच्ने सेलिङ पनि गर्ने, रिटेलरको सेलिङ पनि आउँथ्यो होला। त्यो नआउनुको कारण, फस्नुको कारण र पछि फ्रस्ट्रेसन हुनुको कारण र त्यो जस्तो लाग्छ। अब त्यो भन्दैमा अब मार्केटले कहिले पनि 3200 कट्दैन त भन्ने त भएन नि त फेरि होइन। मार्केटको वेटेज होइन, अरू अब आइपिओहरू आउँदै जान्छ नि त, सबै आउँदा त अल्टिमेटली जसरी पनि घट्छ त्यो, जसले जे जस्तो भने पनि ओभरअल वेटले। तर हजुरले अहिले भन्नु खोजेको क्लब हाउस र त्यो बिन्दु को कन्टेक्समा चाहिँ मैले त्यति राख्न चाहेँ सर। त्यो मैले पनि सुने हो, भव्य नै सुने हो।
मैले यो प्रश्न हाम्रो फ्युचर सरलाई पनि राख्दाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो सर।
सर मलाई क्वेसन एकचोटि दोहोऱ्याइदिनुहोस् न सर।
यो बजारमा चाहिँ तपाईँको बुलिस भन्दा भन्दै सबै बेरिसमा गयो, हामी क्लब हाउसमा सुनेर बुलको पछाडि दौड्यौँ तर मार्केट चाहिँ बेरिसमा गयो। अब वास्तवमा बुल नआइकनै बेरिस मात्र भइरहेको बेलामा हामीलाई क्लब हाउसले किन यो गलत एजुकेसन दियो भने जस्तो खालको एउटा भाष्य कुरा थियो कि सर।
सर यस्तो हो, अब हजुरले भन्नुभएको कुरा एकदम सान्दर्भिक छ होइन, यो रियल ट्रुथ पनि हो, यस्तै पनि भइरहेछ। तर के भन्छ नि, हामी क्लब हाउसको कुरा सुन्ने किन जस्तो पनि लाग्छ कि सर होइन। तपाईँको हामीले आफूले केही पनि नसिकिकन अर्काको कुरा सुनेर पछि लाग्यो भन्छ नि, डेफिनेटली यो स्टक मार्केट हो, यहाँ चाहिँ नि अरूलाई नै फसाएर नै हामी जित्ने हो होइन। कसैले पनि तपाईँको भनौँ न किनबेच गर्ने प्रक्रियामा होइन, एउटा के हुन्छ भन्छ नि, बायर र सेलरको एउटा फाइटिङ चलिरहेको हुन्छ होइन। त्यहाँ किन्ने मान्छे पनि हुन्छ, बेच्ने मान्छे पनि हुन्छ, सबैले तल तल किन्न खोजिया हुन्छ, सबैले माथि माथि नै बेच्न खोजिया हुन्छ। त्यो किनबेच सधैँ नै भइरहेको हुन्छ, त्यहाँ किन्ने मान्छे पनि हुन्छ जस्तो सुकै मार्केट चले पनि, त्यहाँ बेच्ने मान्छे हुन्छ जस्तो सुकै मार्केट बढे तापनि। सर यसै बिचमा हामीले चाहिँ नि किन अर्काको कुरा सुनेर हामी जान्छौँ भन्ने कुरा हुन्छ कि सर। यदि आफू सक्षम नभइकन सधैँभरि अरूले चलाएको मात्रै गाडी चढ्ने हो भने चाहिँ गाडी कहिले कहिले सर रङ दिशामा पनि जान सक्छ कि सर, सधैँ राइट दिशामै जान्छ भन्ने छैन। अनि त्यो रङ दिशामा गएर गाडी त्यहाँ पङ्चर भइदियो भने चाहिँ त्यहाँबाट आफ्नो त्यो डेस्टिनेसनमा पुग्ने कसरी त सर? कि त बाटो थाहा हुनु पर्यो आफूलाई होइन, कि आफूसँग त्यति क्षमता हुनु पर्यो। यदि गलत ठाउँमा गएर अड्केको छ भने चाहिँ अब त्यहाँबाट निस्किने कसरी त्यो पनि थाहा छैन। फेरि त्यो पनि क्लब हाउसमै सोध्ने मान्छेहरूले, सर म त यसरी फसेँ, अब यहाँबाट के गर्ने? ए बाबा त्यही क्लब हाउसको कुरा सुनेर फस्यो, अब फेरि अर्को त्यहाँबाट उत्रिने पनि क्लब हाउसमै सुन्यो। मैले सधैँ भन्ने गर्छु, यहाँ कसैले पनि कसैलाई कमाइदिन आएको छैन सर, हामी सबै स्वार्थ छौँ, इभन म पनि स्वार्थ छु। तर सबैको कुरा सुन्दाखेरि कसको कुरा सही हो, कसको कुरा गलत हो, कसले के भनिरहेछ, त्यो मूल्याङ्कन गर्ने क्षमता त एटलिस्ट राख्नु पर्यो भन्छु म चाहिँ नि होइन। इन्भेस्ट गर्नु अगाडि यदि तपाईँहरूमा केही पनि क्षमता छैन भन्छ नि यहाँ कसरी आउनुहुन्छ? म त यो यस्तो क्रूर संसार छ होइन, यो यहाँ भन्छ नि हामी सधैँभरि यस्तो ठाउँमा आएर अर्काको कुरा सुनेर हामी लहलैमा यदि तपाईँको जान्छौँ भन्छ नि सर, त्यहाँ त राम राम मात्रै भन्न सकिन्छ। त्यस कारणले सधैँ भन्ने एउटै विषय हो, केही सिक्नुहोस्, केही पढ्नुहोस्, आफैले बुझेर आफै सक्षम भएर लगानी गर्नुहोस् होइन, सिक्ने कोसिस गर्नुहोस्। त्यसै कारणले मैले यो भनौँ न एउटा विज्ञापन गरे जस्तो पनि हुन्छ। करेला एपको उद्देश्य नै त्यही हो कि सिकेर तपाईँ सक्षम बनेर त्यसबाट इन्फर्मेसन आफूले थाहा पाएर ट्रेड गर्ने भन्ने कुरा हो होइन। हामीले निकालेको छ नि होइन, सिग्नल भयो अर्को कुरा सुनेर पछि लाग्नुभन्दा आफू सक्षम हुने हो नि सर, बिस्तारै बिस्तारै सिक्ने, एकैचोटि नलाग्नु भन्छु होइन सर। त्यही हो सर, अब यसमा त के भनौँ होइन, क्लब हाउसको सुने। अनि अर्को कुरा अघि न वन्डरफुल सरले पनि भन्नुभयो बुल र बियरको कुरा। सर यो बुल र बियर भन्ने फाइदा दिनेलाई सधैँ बुल हुन्छ, घाटा खानेलाई सधैँ बियर हुन्छ सर। 1800को मार्केटमा पनि बियर थियो होइन, तपाईँको इभन 1800बाट तपाईँको 2200को जब ब्रेक गरेर गयो त्यसमा पनि कतिपय मान्छेहरूलाई बियर नै थियो सर, सबै त्यसमा बुल लागेको थिएन।
जसले जतिखेर जहाँ मेरो लागि चाहिँ नि, मेरो स्पेसली मलाई भन्ने हो भने चाहिँ नि, जहाँनिर पैसा कमाउन सकिन्छ त्यो मेरो लागि बुल हो, जहाँनिर पैसा मेरो स्टप लस हान्छ त्यो चाहिँ मेरो बियर हो। जस्तो सुकै मार्केट जहाँ जुनसुकै लेभलमा भए पनि it doesn't make any sense कि यो तपाईँको 3200 नै क्रस हुनुपर्छ या 1800 नै ब्रेक हुनुपर्छ भन्ने यहाँ कुनै ऊ छैन। कतिपय मान्छेहरूले एक दिनमा 50वटा भन्दा पनि बढी ट्रेड गरिरहेको हुन्छ, कतिपय मान्छेहरूले एक वर्षमा एकचोटि ट्रेड गर्ला अरे, त्यसलाई के कसरी काउन्टिङ गर्ने होइन? ट्रेड त ट्रेड नै हो। त्यस कारणले जसले जति बेला पैसा कमाउन सक्छ त्यसको लागि त्यति बेला बुल हो, जसको जति बेला पैसा लस हुन्छ त्यसको लागि त्यति बेला बियर हो। तर पैसा कमाउने, लिने र बेच्ने ठाउँ हामीले सिक्नु पर्यो, किनभने हरेक स्विम त दिइ नै रहेको छ नि, वान वे मार्केट हो। मार्केट नबढिकन कसैले पनि पैसा कमाउन सक्दैन, मार्केट झरेको बेला सबैले नै घुमाउने हो। तर स्टक त सधैँभरि एउटै लयमा चल्दैन, मार्केट घटिरहेको बेला कतिपय बेटा स्टक भइदिन्छ, नेगेटिभ बेटा स्टक भइदिन्छ, त्यो बढिरहेको हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ नि स्टक आफूले छानेर कति बेला के गर्नुपर्छ, कुन चाहिँ नि स्टकमा मुभमेन्ट आइरहेछ, कुन चाहिँ नि स्टकमा चाहिँ नि म्यानिपुलेसन भइरहेछ, त्यो सबै कुरा बुझेर यदि ट्रेड गर्यो भने चाहिँ नि सेफ ट्रेड हुन्छ। लयमा ट्रेड नगरौँ नै भन्छु म सधैँभरि, कसैको पनि कुरा सुनेर कसैको पनि भरोसा लिएर चाहिँ ट्रेड नगरौँ होइन, त्यही भन्छु होइन। शुभकामना छ, सबैले मेहनत गर्नु होला होइन। आउँदो बुलहरूमा, आउँदो नेक्स्ट वर्षहरूमा चाहिँ यस्तो कुरा नसुन्नु परोस् हामीले, त्यही आशा राख्दछु सर म चाहिँ। Thank you sir.
Sir, म एउटा बोलिरहँदाखेरि भर्खरै एउटा मैले एउटा न्युज पनि पढ्न आयो। हालैको दिनहरूमा अमेरिकामा जुन एउटा अमेरिकाको ट्यारिफ नीतिको कारणले गर्दाखेरि अमेरिकाको सेयर बजारहरूमा केही प्रभाव परेको समाचारहरू त हामी सुनि नै आएको थियौँ विगत केही दिनदेखि। र त्यो न्युज सँगसँगै अहिले ठ्याक्कै मैले एउटा न्युज फेरि अर्को एउटा पाएँ। पाकिस्तानी सेयर बजारमा आज 6800 अङ्कले चाहिँ भारी गिरावट भएको भन्ने एक खालको एउटा न्युज पनि आयो। हाम्रो यो बजारमा विशेष गरी अन्तर्राष्ट्रिय जगतको एउटा मार्केटमा जुन किसिमको एउटा गिरावटहरू देखा परिरहेको छ अथवा एउटा मन्दीको एउटा सङ्केत जसरी आइरहेको छ, यो सङ्केतले भोलिको हाम्रो नेप्से बजारलाई प्रभाव पार्न सक्ला कि नसक्ला भन्ने थप मैले प्रश्न पनि एउटा गर्न चाहेँ। मैले अमित सरबाटै यो प्रश्न एउटा एकचोटि लिएँ है सर।
सर यो विदेशी मार्केटको रिफ्लेक्सन नेपालमा कतिको हुन्छ त्यो म भन्न सक्दिनँ होइन, किन भन्छ भने मैले कहिले पनि त्यसरी हेरेको छैन। एज अ टेक्निकल हामीले जुन सिकिरहेछौँ त्यसलाई फेरि फलो गर्ने हो भने चाहिँ नि सर, म पहिला पनि भनेको थिएँ, मलाई यो न्युज र एक्सटर्नल फ्याक्टरहरू मलाई केही पनि, म पुरा टोटल्ली जेरो भन्ने हुन्छ सर, मसँग केही नलेज छैन सर त्यसमा, माफ गर्नु होला सर।
ओके सर, वन्डरफुल सर। मैले भर्खर भनिरहेको कुरा सँग के हाम्रो बजारमा कतिको इफेक्ट पार्न सक्ला सर?
एकदम सान्दर्भिक छ सर यो प्रश्न। किन छ भन्दा यो फल डिफ्रेन्ट छ क्या। यो फल भनेको न्यासड्याकको मात्रै फल होइन, होइन, S&P 500को मात्रै फल होइन। तपाईँले कति राम्रो इक्जाम्पल दिनुभयो, पाकिस्तानको पनि होइन बजार घट्यो, सबै घट्यो क्या, चाइनाको सुद्धा घट्यो। चाइनाको बजार किन इन्ट्रेस्टिङ छ भन्दाखेरि चाइनाकोमा बुल नै आएको थिएन कति वर्षदेखि, अनि अस्ति यसो बुलिस हुन खोजेको थियो, फेरि चाइनाको बजार पनि घटेछ होइन। भन्नु खोजेको देश अनुसारको भेष थियो। अघि फ्युचर सरले सायद त्यही जोड्न चाहनुभएको थियो, पहिले चाहिँ त्यो थियो क्या अगाडि, अनि नेप्सेले पनि फलो गर्दैन थियो। तर यसपालि चाहिँ ग्लोबल इकोनोमीमै होइन अमेरिकाको डिसिजनले फरक पारेको देखिया छ। जापानिज पनि मार्केट क्र्यास, सबै मार्केट क्र्यास छ नि त। अब त्यसले गर्दाखेरि होइन पुरै वर्ल्ड चाहिँ बियरिस हुने, नेप्से चाहिँ बुलिस हुने भन्ने त अलि आशा गर्न मिलेन नि त, एउटा शङ्काको दृष्टिले हेर्नुपर्ने त हुन्छ होइन, because everybody else is bearish right now, reason चाहिँ त्यो हो। तर त्यो भन्दैमा आज फेरि तपाईँले मार्केट हेर्नुभएको छ भने चाहिँ हल्का रिभर्स गर्न खोज्या हो कि खोज्या हो कि भनेर सङ्केत दिइरहेको छ होइन। अनि म अमेरिका इन पर्टिकुलर, यो डिसिजन अमेरिकाको भएको हुनाले अमेरिका एज अ कन्ट्रीमा चाहिँ पर्टिकुलरली बुलिस किन छु भन्दा अमेरिकामा सबै टेक्नोलोजीको होइन, जस्तै टप कम्पनीजहरू अमेरिकामै हुन्छन्, अमेरिका छोडेर कुनै कुनै चाइनामा पनि छन्, अन्त पनि छन्, तर प्राय होइन तपाईँले 100वटा लिनुभयो भने 80वटा अमेरिकामा हुन्छन् होइन। अनि ब्रेन सबै वर्ल्डको उसले होइन आफ्नो कन्ट्रीमा लगाएको छ, एजुकेसन राम्रो गराएर होइन, त्यो जस बिल्डअप गरेको छ। अब उसको एउटा नेगेटिभ एस्पेक्ट भनेको कन्ज्युमर इकोनोमी छ, डिइन्डस्ट्रियलाइजेसन चाहिँ भएको छ, तर टेक्नोलोजीले सबैलाई जित्छ भन्ने एउटा प्रेडिक्सन हो होइन। अनि अर्को भनेको अब ट्रम्पको डिसिजनले हो नि त। ट्रम्पको सल्लाहकार को छ भन्दाखेरि यस्तो मान्छे छ जुनले सबै सेक्टरमा चाहिँ अगेन्स्ट मार्केटको एक्सपेक्टेसन होइन, मार्केट सबै मान्छेलाई फल्स प्रुभ गरेर होइन जितेको छ क्या इलन मस्क। उसको सबैतिर नलेज छ होइन। सो उसका सल्लाहकारहरू पनि राम्रा छन्। सो उसको यो स्ट्राटेजिक डिसिजन हो भन्न चाहन्छु। मेरो पर्सनल थट है यो त, अब अरू सरहरूको होइन अलि विदेशी बजार बुझ्नुभएको, पोलिटिक्स बुझ्नुभएको अर्कै होला, तर मैले चाहिँ सोली टेक्नोलोजिकल पर्सपेक्टिभबाट राख्दाखेरि ऊ लाटो छैन नि त। देश संसारको सबैभन्दा शक्तिशाली मुलुकले होइन फुलिस डिसिजन लिँदैन। So there is something cooking जस्तो लाग्छ मलाई। अब निचोडमा भन्नुपर्दाखेरि यस हामी पनि अहिले बियरिस हुनुपर्ने अवस्था छ, सबै वर्ल्ड बियरिस भएको हुनाले, तर रिभर्स दिने सङ्केत चाहिँ आजबाट यसो दिएको छ। भन्न खोजेको अब के रिजन होला त्यो त पछि थाहा हुन्छ एक्चुअली। अब कतिको आकलन के छ भन्दाखेरि जान जाने स्टक तल झारेको हो होइन, so they can buy the dip, अनि त्यसपछि फेरि सबैको त्यो पोर्टफोलियो ग्रो हुन्छ भन्ने हिसाबको पनि आकलन छ। अब आफ्नो छ, तर एक्चुअल ट्रुथ भनेको कन्क्लुजन चाहिँ अब पछि आउँछ, अहिले आउँदैन होइन। न्युजहरूमा पनि आइसक्यो, हेर्नु न्युजमा एनभिडियाको स्टककोमा भोलेटिलिटी अहिलेसम्मको सबैभन्दा हाई आज भनेर छ। जस रमाइलो चाहिँ भइरहेछ विदेश बजारमा, तर अब रिभर्स पनि दिन्छ बजारले, किनभने वेबमा चल्ने हो सबै कुरा। हस् सर।
मैले अघि पाकिस्तानको 6800 भनिरहेको थिएँ, त्यो गलत रहेछ, 8600 चाहिँ रहेछ सर। 8600 अङ्कले घटेको र बजार एक घन्टा
झन् बढी चाहिँ रहेछ।
प्रभावित रहेको भन्ने कुरासम्म पनि आएको रहेछ सर। अब यी कुरामा विशेष गरी अलिकति हाम्रो ज्ञानहरू भएको हाम्रो यहाँ दिनेश दाई तल हुनुहुन्थ्यो। मैले दाईलाई अघि दिनेश सरलाई अलिकति माथि मैले बोलाएको पनि थिएँ, सर आउन चाहनु भएन, सायद कुनै व्यस्तताले पनि होला। यी खालका विश्लेषणहरू सरको एकदम राम्रो हुन्छन्। मैले अगाडि कुनै हाउसमा सुन्ने पनि गरेको थिएँ उहाँको कुराहरू। र ठिकै छ, सरले आगामी दिनहरूमा कुरा राख्नुहोला, यदि मिल्छ भने अहिले पनि कुरा राखिदिनु होला। तर अब हामी 10 बजेर 40 मिनट गएको छौँ र हामी बढीमा अब 20 मिनट बस्छौँ। 20 मिनटमा हामी रुम क्लोज नै गर्नेछौँ। र जुन अहिले अन्तिममा एउटा प्रश्न आइरहेको थियो, त्यो प्रश्नलाई विनोद सरलाई पनि मैले त्यही प्रश्न गर्न चाहेँ। विनोद सरले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ सर यो विषयमा, र त्यसैको परिणामले हो कि हाम्रो नेप्से पनि अलिकति गिरावट आएको भनेर जोड्न त मिल्दैन भन्ने कुरा आयो, तर सरले यसलाई कसरी हेरिरहनु भएको छ सर? विनोद सर?
के को कारणले जोड्नु त्यसलाई? त्यो ट्रम्पको कारणले?
को कारणको जुन ट्यारिफ नीतिको कारणले गर्दा अमेरिकी अर्थतन्त्रमा जुन सेयर बजारमा धेरै प्रभाव परेको थियो र पछिल्लो चरणहरूमा एकपछि अर्को भनौँ न देशका अर्थतन्त्रमा जुन प्रभाव परिरहेको खालको न्युजहरू आइरहेको थियो, यसै क्रममा अहिले आज भर्खरै मैले अहिले भर्खरै न्युज पढ्दाखेरि 8600 अङ्कले गिरावट भएर पाकिस्तानी सेयर बजार चाहिँ एक घन्टामा चाहिँ रोकावटसम्म भएको भन्ने खालको एउटा खबर आयो। हिजो अस्ति भनौँ न जापानी सेयर बजार, इन्डियन सेयर बजार, त्यसपछि चाइनिज सेयर बजारहरूमा पनि प्रभाव भएको कुरा आइरहेको थियो।
धेरै गिरेछ
हो, अब यसले हाम्रो नेपाली बजारलाई पनि केही असर गर्ला कि अथवा हालैको दिनहरूमा चलिरहेको बजारलाई कसरी त्यो बजारसँग तुलना गर्न सकिएला कि भन्ने खालको मात्र आशय थियो सर।
होइन। अब हाम्रो नेपाल तपाईँ ग्रे लिस्टमा परेको पनि छ। त्यो भनेको तपाईँलाई विदेशीहरूसँग लोन लिने, विदेशीसँग फाइनेन्सियल कारोबार गर्ने त्यस्तो स्ट्रङली केही छैन होइन। रहेको कुरो भारतलाई समस्या आयो, नजिक भारत र चाइना छ। म त भन्छु जति जति भारतको इकोनोमी डाउन हुन्छ त्यति त्यति अहिलेको अवस्था हाम्रो नेपालको लागि राम्रो हुन्छ लाग्छ मलाई चाहिँ। किनभने त्यहाँ टेरिफ लगाइदिएपछि टेरिफको हिसाबले इकोनोमी भन्ने डाउन हुन्छ टेरिफको हिसाबले। किनभने भारतमा जति प्रोडक्सन गर्ने उसको क्यापेबल छ, क्षमता छ, त्यो क्षमता यदि रुक्न जान्छ टेरिफले गर्दाखेरि, किनभने उसको माल महँगो हुन्छ, अमेरिकामा खपत हुन सक्दैन त्यो, अरू अरू अन्य देश जहाँ चाहिँ टेरिफ लगाएको छैन, कम छ, उनीहरूको प्रोडक्सन सिमिलर सेम माल चाहिँ सस्तो हुन्छ अरू भारतको कम्पेयरमा। सो भारतको माल बिक्दैन, नभएपछि भारतको सप्लाई जाँदैन, सप्लाई चाहिँ के हो, भारतको सप्लाई थुप्रिन्छ। थुप्रेको सप्लाई त बेच्नु पर्यो कहाँ? त्यो कृषि सामग्री हुनसक्छ, गाडी घोडा हुनसक्छ। गाडी घोडा त त्यति म्याच नगर्ला, उसले फेरि त्यसलाई चाहिँ मोडिफाई गर्नुपर्छ, किनभने हाम्रोमा राइट साइड हाम्रो लेफ्ट छ, उनीहरू कतै राइट हुन्छ कतैतिर होइन। सो विशेष गरी खाद्यान्न उत्पादन चिजहरू अरू अरू इन्डस्ट्रियल कुराहरूको चाहिँ नेपालमा खपतको लागि चाहिँ सप्लाई धेरै भएपछि ला सस्तो भनेर चाहिँ पठाउन सक्छ है। त्यो चाहिँ नेपालमा ठेल्न सक्छ, नेपालको एउटा भूमित्व पाउँछ नेपालको लागि उसले चाहिँ धेरै उत्पादनहरू। अनि अलरेडी इन्डस्ट्रियल खडा भइसकेको हुन्छ, उत्पादन कन्टिन्यू गर्नै पर्छ। त्यस प्रकारले पनि नेपाललाई पनि जुन अमेरिका जाने जुन साधनहरू थियो त्यो चाहिँ नेपालमा चाहिँ आउन सक्छ। सो नेपालमा इम्पोर्ट बढ्ने सक्ने सम्भावना चाहिँ रहन्छ त्यो। तर इम्पोर्ट जब बढ्छ सप्लाई बढ्छ, सप्लाई भएपछि सस्तोमा लिनुपर्ने हुन्छ। सो भारतीय सामग्री हामीले पछि सस्तोमा पाउनुपर्ने पनि आउन सक्छ यदि यो टेरिफ कायम रहिरहने हो, अमेरिकाले चलाइराख्ने हो यस पाराले हो भने चाहिँ। रह्यो कुरो अब हामी सस्तो पाएपछि के भयो हाम्रो इकोनोमीमा, हामीले हिजो मानौँ कि एक वर्षमा 10 अरबको आयात गर्थ्यौँ भने हाम्रो आयात अब मेबी 6 अरब, 7 अरब, 8 अरब what ever कम हुन्छ। आयातको क्वान्टिटी बढे तापनि हाम्रो चाहिँ दिनुपर्ने मूल्य जुन हुन्छ, प्राइस हुन्छ, भ्यालु त्यो चाहिँ कम हुन्छ। अब डेफिनेटली हाम्रो मनी सेभ भयो, सेफ भयो, त्यो सेभिङ भयो एक प्रकारको। त्यो चाहिँ म देख्छु अलिक भविष्यमा, अलिकति वाइड रूपमा हेर्ने हो भने। अनि हामी विदेशमा पैसा लिँदैन, हामीलाई त्यसको मतलब छैन। डलरमा यताउति हुनसक्छ, जति डलर घट्यो फेरि त्यो राम्रो, किनभने अहिले अमेरिकामा पनि आन्दोलन भइसकेको छ, 50,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ एक ठाउँमा त्यो हस्नी ठाउँ कुन ठाउँमा त्यहाँ चाहिँ आन्दोलन गरेका छन् अहिले होइन। सो डलर भाउहरू घट्यो भने हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ डलरमा, त्यसको पनि पेमेन्टको एउटा पनि घट्छ, त्यो पनि राम्रो हुन्छ। गोल्डहरू तपाईँलाई बढेको छ अनावश्यक रूपमा, खोइ कसले अनाउन्स गरेको छ भने अब 38% गोल्ड घट्छ भन्ने चाहिँ अनाउन्स गरेको छ। त्यसको हिसाबले हेर्ने हो भने चाहिँ नेपालमा 1,14,000 15,000 कति रुपियाँ चाहिँ प्रति आना, प्रति 10 ग्राम हो कि प्रति आना हो समथिङ चाहिँ आउने पछि भन्ने पनि एउटा त्यसको चाहिँ भाइरल छ। तोला कि 10 ग्राममा हो, किनभने एक तोलामा 11.64 कि कति ग्राम हुन्छ, त्यसपछि 10 ग्रामको चाहिँ प्रायः चाहिँ यिनीहरूको चाहिँ ढिक्का ढिक्कीहरू हुन्छन् गर्दाखेरि, उनीहरूले जोख्दाखेरि चाहिँ 10 100 लाइक this. So सुनमा पनि घट्ने हुन्छ होइन। र हाम्रो चाहिँ अब हामीले सुन किन्नुपर्ने हुन्छ, ल्याउनु पर्छ, त्यसको पेमेन्ट कम हुने भयो। हाम्रो चारैतिर सेभिङ चाहिँ हुने भयो क्या। हाम्रो जुन पैसाहरू बाहिर जान्थ्यो, डलर घट्नु भनेको पनि तपाईँलाई हाम्रो पेमेन्टहरू घट्यो होइन, दिनुपर्ने डलर। ए आज आएर तपाईँलाई अस्ति हामीले 140 पनि डलर पुगेको थियो, हाइएस्ट 140 41.5 कति पनि पुगेको थियो, अहिले कम छ। सो पेमेन्ट जति डलर कम भयो उति के छ नेपालको राम्रो हो। अब आयातभित्र पनि हामीले धेरै खपत गर्न सक्छौँ, हामीले पेमेन्टको साइड राम्रो हो हाम्रो, अनि मनी सेभिङ हुन्छ लाग्छ मलाई यो ट्रम्पको नीतिले नेपालको लागि चाहिँ। तर जसले चाहिँ अलरेडी अमेरिकासँग सम्बन्ध राखेर चाइनाको प्रडक्सनहरू अमेरिकामा खुब जान्छ, खुब जान्छ अरे, भारत त्यसरी जान्छ अरे। सो उनीहरूमा ट्रेड लाग्छ, उनीहरूको महँगो भयो, महँगो भएपछि सायद अन्य देशको युज जस्तै इरानको हुनसक्ला या अन्य युएईको हुनसक्ला, उनीहरूको सायद टेरिफ कम होला, उनीहरूको प्रडक्सनहरू बिक्न सक्छ, सेम चिजहरू ग्राहकले लिनु पऱ्यो नि त, आगे महँगो हुन्छ नत्र भने। सो त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ यो टेरिफ काण्ड, यो टेरिफ वार छ, ट्रेड वार जुन ब्रिक्स भन्ने देशहरूलाई लागेको छ, BRICK BRICS भन्ने एउटा संस्था खडा गरेका छन्, जसलाई चाहिँ डलर भन्नेलाई चाहिँ हटाएर चाहिँ ब्रिक्सको आफ्नो मुद्रा ल्याउने भन्ने कुरा आएपछि चाहिँ अलमोस्ट यो टेरिफको काण्ड बढेको हो। किन डलरलाई परास्त गर्ने र ब्रिक्सले आफ्नो करेन्सी ल्याउने भारत पनि मुछिया छ। भारत पनि मुछियाको भने चाहिँ भारत प्रब्लम भएको BRICK, be भनेको ब्राजिली कता हो, आर भनेको रसिया होला, I India, C China, अनि एस भनेको साउथ के छ। सो इन्डिया पनि मुछेको हुनाले चाहिँ इन्डियासँग चाहिँ ट्रम्प खुब चाहिँ दिमाग खराब भएको छ, पहिला राम्रो भएको होइन, एकदम त्यहाँबाट चाहिँ पेलेको पेलै। अनि त्यसरी चाहिँ एउटा चाहिँ देखिएको छ मेन कुरो। सो जति गर्छ ट्रम्पले डिजल पेट्रोलमा भोलि पर्सि हामीलाई कमाउने गर्छ, हामीसँग त उत्पादन छैन इन्धनको कुराहरू होइन, डिजल पेट्रोल त्यसमा पनि तपाईँको भोलि सस्तो, किनभने अमेरिकाले भनेको छ ड्रिल बेबी ड्रिल भनेको छ उसले, ड्रिल गर, हामीसँग पेट्रोलियम पदार्थ कति हो कति, ड्रिल गर भनेको छ, यसलाई उत्पादन गर। सो यो सस्तिने कुरो छ।
सर अलिकति छोटो छोटो अब हामी
सो होइन, यसलाई लामै जान्छ अलिकति सस्ती गर्छ।
अहिले संस्कृति राख्छ।
सो चारैतिरले कुरा गर्दाखेरि के हुन्छ भने तपाईँलाई हामीले इन्टरनेसनल रूपमा जे कुरो आयात गर्छौँ या जे कुरो हामीसँग लोन ल्याएको हुन्छौँ या तिर्नुपर्ने पैसा हुन्छ डलरमा, त्यसको चाहिँ हाम्रो भुक्तानी के हुन्छ भने कम हुन्छ पेमेन्टहरू चाहिँ। जस्तै 140 भाउ दिनु पर्थ्यो भने अहिले 137 हुन सक्ला, भोलि मेबी 120 आउन सक्ला आदि होइन। सुनको आयात गर्ने ठाउँमा हामीलाई महँगो पर्थ्यो डलर पेमेन्ट, अहिले कम दिनुपर्छ, सुन सस्तो हुने भयो, त्यस्तो हुन्छ। कि हामीसँग त छैन, हामीसँग जे प्रोडक्सन छ त्यसमा चाहिँ हिट गर्छ भने समस्या हुन्छ, तर हामीसँग यस्तो प्रोडक्सन खास केही पनि छैन। हाम्रो हाइड्रो हामी जहिले सदाबार इन्डियासँग छ, जति हाइड्रो उत्पादन भयो त्यति हाम्रो राम्रो हुन्छ। सो हाइड्रो उत्पादन राम्रो, पैसा डलरमा आउने भयो या पेमेन्ट बढ्ने निर्यात हुने भयो, अनि आउँदा चाहिँ तपाईँको के छ भने कम आउने भयो, किनभने हामी पेट्रोल कम, सुनको पनि त्यससँग पेमेन्ट कम, भारतको सप्लाई बढ्छ, उसले सस्तोमा दिने त्यो हुन्छ। सो नेपालको लागि चाहिँ आगामी दिनमा यो टेरिफ ट्रेड वार चल्ने हो भने चाहिँ नेपाललाई चाहिँ एकदमै मजाले फाइदा हुने आकलन चाहिँ मैले राखेको छु यसमा।
ओके सर, धन्यवाद। मैले हाम्रो वन्डरफुल सरलाई दिनेश दाईले जुन ट्विटर राख्नुभएको थियो नि, त्यो ट्विटको विषयमा के बोलिदिनुहुन्छ सर?
उहाँले राम्रो कुरा सेयर गर्नुभएको थियो क्या, त्यही अघि मैले राखेकै कुरा, तर उहाँले चाहिँ एकदम टाइम अनुसार एउटा ह्यान्डलले सेयर गरेर रहेछ। के भयो त आज भन्दाखेरि 10:10 एएममा रुमर्स इमर्ज that भएर व्हाइट हाउसले चाहिँ ट्यारिफलाई पज गर्छ भनेर रुमरबाट सुरु भएछ। अनि सिएनबिसीले रिपोर्ट गरेछ, हेर्नु न्युज च्यानलको कति रोल हुन्छ होइन। अनि चाइना बाहेक सबै कन्ट्रीमा चाहिँ यो ट्यारिफ पज हुन्छ भनेर रुमर स्प्रेड भएछ 10:15मा, 5 मिनटपछि होइन। अनि त्यसको 3 मिनट 10:18मा चाहिँ S&P 500मा 3 ट्रिलियन डलरको मार्केट क्याप थपिएछ भनेको बढेछ होइन। 3 मिनटमा 3 ट्रिलियन, ओ my God. अनि त्यसपछि त्यसको 7 मिनटपछि 10:25 एएम इस्टर्न टाइममा चाहिँ व्हाइट हाउस रिपोर्ट, अब नयाँ रिपोर्ट आयो। अनि यो 90 डे पज भन्ने कुरा चाहिँ होइन भनेर रिपोर्टहरू आउन थालेछ। अनि फेरि त्यो सिएनबिसी जुन च्यानलले रिपोर्ट गरेको थियो त्यसको 1 मिनटपछि उसले चाहिँ होइन त्यो इनकरेक्ट हो, मैले भनेको न्युज चाहिँ गलत रहेछ भनेछ। अनि त्यसपछि त्यसको 8 मिनटपछि व्हाइट हाउसले नै यो फेक न्युज हो भनेर भनेछ, अफिसियल्ली भनेछ। अनि त्यसको 6 मिनटमा भन्ने खोजेको 10:10देखि 10:40, 30 मिनटको अन्तरालमा फेरि अर्को 2.5 ट्रिलियन चाहिँ गयो। जस 22 मिनटमा 3 ट्रिलियन बढेको मार्केट फेरि 2.5 ट्रिलियन चाहिँ हरायो मार्केटबाट घटेर होइन। सो यो चाहिँ फर्स्ट टाइम इन हिस्ट्री भएको भनेर उहाँले एउटा राम्रो प्रसङ्ग राख्नु भएको थियो। त्यसको चाहिँ अब न्युज च्यानलको रोल होइन र न्युजसँग यस्तो मेजर न्युजसँग चाहिँ होल वर्ल्ड रियाक्ट गरे हो नि त यो होइन। S&P 500 represent गर्ने भनेको त अमेरिकन कम्पनी भए पनि उसको त होल वर्ल्डमा प्रेजेन्स हुन्छ नि त, इन टर्म्स अफ के अरे इम्प्लोइज, अफिसेस, ब्रान्चेस, ट्रेड होइन। त्यो भनेको S&P 500 monitor गर्नु, डाउ जोन्स होइन, तिनीहरू मोनिटर गर्नु भनेको चाहिँ होल वर्ल्डकै एउटा इकोनोमीको एउटा ओभरभ्यू पाउनु हो। त्यही कन्टेक्स्ट चाहिँ उहाँले राखेको चाहिँ। र अघि विनोद सरले भन्नुभएको कुरामा एउटा सानो मैले करेक्सन गर्न चाहेँ। उहाँ ब्रिक्सलाई मात्र गरेको छैन क्या सर, त्यही इन्ट्रेस्टिङ किन छ भन्दा ब्रिक्सलाई मात्र गर्दा भए चाहिँ ब्रिक्सको कारणले हो भन्नु मिल्थ्यो नि त, जापानलाई पनि गरेको छ होइन, क्यानाडालाई पनि गरेको छ, भएभरको सबैलाई गरेको छ क्या यसपालि। सो अब हेरौँ के छ भन्ने कुरा।
मात्रै होइन, त्यो मात्रै स्टार्टिङ जो न्यु पायो चाहिँ ब्रिक्सबाट न्यु पाएको लाग्छ क्या, न्यु चाहिँ पाएको त्यसपछि अनि
हुन चाहिँ हो ट्रम्पले भनेको छ त के अरे हामी थर्ड वर्ल्ड इकोनोमी कहिले हुन्छौँ भन्दा जब हाम्रो डलरले चाहिँ पावर गुमाउँछ भनेर त उसले एकदम बोल्ड अभिव्यक्ति नै दिएको छ नि। सो ब्रिक्स त उसको लागि धेरै ठुलो थ्रेट हो भनेर उसले त त्यो अफिसियली नै भनिसकेको छ। ट्रिगर चाहिँ हुनसक्छ त्यो हो पनि।
यसमा चाहिँ एउटा छ थर्ड वर्ल्ड वार भन्नुभयो, थर्ड वर्ल्ड वार 2030 भित्रै हुने आकलन चाहिँ गरिएको छ है।
ए होइन सर, फेरि तपाईँले गलत बुझ्नुभयो। थर्ड वर्ल्ड इकोनोमी भनेको जस त्यसको
ए वर्ल्ड इकोनोमी चाहिँ वर्ल्ड वार भनेको मैले।
त्यो भने
यसै बिचमा चाहिँ मैले यो वर्ल्ड वार चाहिँ थर्ड वर्ल्ड वार चाहिँ के छ भने यो 2030 भित्रै नै हुने इन्डियनका धेरै अब ज्योतिषदेखि लिएर मल्लिका भविष्य मल्लिका पनि लेखाएको छ, त्यसले पनि लेखाएको छ अरे होइन। कोरोना कुरा पनि लेखाएको थियो त्यसमा, त्यो चाहिँ प्रमाणित भयो भन्ने कुरा छ, धेरै कुरा प्रमाणित भएको छ, ती कुरा आएको छ। अब यस्तो चाहिँ आयो भने चाहिँ फेरि गयो है त्यो चाहिँ। तर जेनरली यो टाउको टाउकेको लडाइँ हुँदाखेरि चाहिँ हामीलाई चाहिँ बेनिफिट हुन्छ, तर यस्तो वर्ल्ड वारहरू नहुने हो भने चाहिँ फेरि थर्ड वर्ल्ड वार हुने चाहिँ सम्भावना 2030 भित्र चाहिँ हुने हुन्छ नै भनिरहेको छ। त्यो चाहिँ एकदमै हाई छ भने लगभग हुन्छ नै भनेको छन्, दावा गरेका छन् त्यो चाहिँ होइन। अब यो 26देखि नै सुरु भइसकेको छ बिग्रिने भन्ने कुरा छ, 26देखि नै छ भन्ने कुरा छन् चाहिँ छ, 2026देखि नै बिग्रिन सुरु गर्छ र 30 भित्र चाहिँ भइसक्छ भन्ने कुरा छ। अब let's see, त्यो भएको त राम्रो होइन, तर छाँटकाँट चाहिँ डलरको भाउ अहिले तपाईँले गिर्छ भने जस्तो त्यो प्रकारको चाहिँ अब डलर भाउ गिर्ने हो भने त अमेरिका त बाउलाउँछ, हेर्नुहोस्, डेफिनेटली बाउलाउँछ। उसको रेट हाम्रो बराबर आइदियो कुनै कारणले भने त फेरि अमेरिकाको भ्यालु नै हुँदैन। सो अनि वार गरेर शक्तिशाली राष्ट्रहरूलाई चाहिँ लडाउने मिटाउने कामहरू हुनसक्छ। भारतमा युद्ध हुन्छ भनेको छ, मुस्लिम कन्ट्री र चाइनाले भारतले युद्ध गर्छन् रे, र तर अन्तिममा चाहिँ भारतले जित्छ रे, अनि मोदीलाई चाहिँ विश्वगुरु भनेर चिन्छन् भन्ने चाहिँ भविष्यवाणी भएको छ यसमा चाहिँ। त्यो कुरो छ एकातिर भने, अर्कातिर चाहिँ तपाईँको के छ भने मोदी सरकार 2025 भित्रै पनि भनेर 3-4 महिनाभित्रै पनि ढल्छ भन्ने पनि कसैले पनि गराए पनि छन्। अब त्यस्तै खालको आकलनहरू छ। तर जे जे भए पनि चाहिँ मलाई लाग्छ यो इस्युले चाहिँ नेपाललाई लङ टाइममा असर पार्दैन। त्यसको चाहिँ मिडिया ट्रायलहरू भएर चाहिँ किता खोज्ने, सेयर मार्केट घटाएर अपर्च्युनिटी लिने काम चाहिँ हुनसक्छ। हामीसँग अलरेडी एम अधिकारीले जुन गभर्नरले जानुभयो उहाँले गरेको काम चाहिँ एउटै कुरो राम्रो छ, बेस्ट, त्यो भनेको राष्ट्रिय ब्याङ्कमा पैसा जमाएर राखेको छ, त्यो चाहिँ नम्बर 1 हो। अब चाहिँ हाम्रो जस्तासुकै जे जे माने ट्रेड वार आए पनि त्यो पैसाले हामीलाई मजाले बचाउँछ। हजुर क्लाउड सर दिएँ तपाईँलाई मैले,
ओके सर।
खोइ क्लाउड सर, रविन सर।
जय सरले अघि केही भन्न खोज्दै हुनुहुन्थ्यो, ह्यान्ड रेज गरिरहनु भएको थियो, यहाँ माथि कुराहरू भएको हुनाले गर्दाखेरि रोकिएको थियो। जय सर।
हजुर सर, नमस्कार सबै सरहरूलाई, सर र म्यामहरूलाई। अब क्वेसन के थियो भन्दाखेरि माथि त टाइटल आउनुहोस् बजारको बारेमा बहस गरौँ भन्नुभएको छ। यो क्वेसन अब यो पाकिस्तानको मार्केट खस्यो, विश्व मार्केट अब त्यस्तो छ, इन्डियन मार्केट खस्या छ, यसले गर्दाखेरि नेपालमा कति प्रभाव पार्छ र यो लास्टमा चाहिँ त्यो लास्टमा हो कि अब सुरुमा चाहिँ यो मसान्तले, चैत मसान्तले गर्दाखेरि मार्केटमा कति प्रभाव पार्छ र कति पारेको छ, त्यसैको रापतापमा रातो भएको हो कि भन्ने कुरा हो। यही होइन सर, रवि सर?
हजुर सर, यो खास चाहिँ के भने चैत मसान्तको प्रभाव हामीले बजारमा देखा परेको हो कि अथवा यो गभर्नर जाँदाखेरि बजार वृद्धि हुन्छ भनेर जुन किसिमको अघिल्लो चरणहरूमा एउटा छलफल भइरहेको थियो, तर बजार घट्यो, यो राजनीतिक कारणले गर्दा हो कि भन्ने कुराहरू भइरहेको थियो। र पछिल्लो चरणमा हामी सँगसँगै न्युज हेर्दै जाँदाखेरि यो अर्थतन्त्रमा चाहिँ अमेरिकी ट्यारिफ नीतिहरूले अलिकति परेको प्रभावहरूलाई पनि जोड्न प्रयास गरिएको थियो होइन। तर तपाईँको विश्लेषण मात्र मैले भनिने अघिको चैत मसान्तको प्रभाव हो या कुनै राजनीतिक प्रभाव हो या कसरी चाहिँ हाम्रो बजार घटिरहेछ भन्ने कुरा नै हो सर।
कुरा अब त्यही हो। अनि मार्केट त घट्छ, तर घट्नुभन्दा पनि पहिला चाहिँ अलिकता मार्केटले 2780 2800 छुन्छ कि त्यतिसम्मको र्याली दिन्छ कि भन्ने भएको थियो। मार्केटले त्यस्तो अपर्च्युनिटी दिन्छ भन्ने भएको थियो, त्यही नजरियामा हामी हेरेका थियौँ। किनकि आन्दोलन पनि पचाएको थियो, ओ राजावाला आन्दोलन पनि पचायो, न्युजहरूलाई ठुल्ठुलो न्युजहरूलाई पचाइदियो। अहिले पनि मार्केट अब यो 2736लाई नै भोल्युम लिएर ब्रेक गरेको भए मार्केटको हेराइ 2780 2800 2800मा गइसकेपछि फेरि त्यहाँनिर कस्तो रियाक्ट गर्छ, त्यसपछि 2800 प्लस पनि हेर्न सकिन्थ्यो। 2736लाई ब्रेक पछिल्लो समय नगरेर माथि नजाँदाखेरि अबको हेराइ भनेको त 2700 2640 45, 2645 40 45लाई काटेर जबसम्म त्यहाँ तल जाँदैन तबसम्म त डराइराख्नु पर्ने, फालिहाल्नु पर्ने त्यो त केही देखिँदैन है मेरो नजरियाबाट। अब मैले जसरी हेर्छु त्यसरी। अनि फेरि कहावत के छ भन्दाखेरि नि, एउटा रातो र एउटा हरियो बन्दैमा डिसिजन चाहिँ लिइहाल्नु पर्ने जरुरी हुँदैन के। जबसम्म कन्फर्म गर्दैन त्यो रातो र त्यो हरियोलाई अर्को क्यान्डलले कन्फर्म गर्दैन तबसम्म चाहिँ डिसिजन लिइराख्ने, अहिले नै केही गरिहालौँ भन्ने तरिकाले नहुनु र आफ्नो तरिकाले अब उहाँ हावाहुरी तरिकाले अब त्यहाँनिर अब हाँसो उसो भइरहेछ। मेरो त बोली नै त्यही हो। आजभन्दा 3-4 वर्ष पहिला धागो बाहेक अरू केही मुखमा आउँथेन, अचेल चाहिँ अलिकता त्यो धागो धागो भन्नु चाहिँ छोडेको छु, त्यही हो। अब सरहरूलाई मन पर्यो कि परेन, अब मैले भन्नुपर्ने यति नै हो। अब मिलाएर बुझ्नुहोस् है। बेली विस्तारमा चाहिँ अब उहाँ रविन सरहरू, विनोद सरहरू हुनुहुन्छ, उहाँ नै अब यसलाई प्रस्ट्याउनुहुन्छ मैले के भन्न खोजेँ भनेर।
ओके सर, सरले आफ्नो कुरा पनि राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र सर अब हामी ठ्याक्क 11 बजेको छौँ। अन्तिममा हामीले एउटा केही क्लोज नोट, भोलिको लागि एउटा केही कुराहरू राखेर हामी बजार क्लोज के अरे आजको हाम्रो सेसन चाहिँ पुरा क्लोज गर्नुपर्छ कि जस्तो लागेको छ। आज हामी लगभग अन्तिममा आउँदाखेरि त यहाँ 3 जना 4 जना मात्र बाँकी रहेछौँ बोल्ने खालको। धेरै सरहरू आज सहभागिता त्यति जनाउनु भएन। बजारको यो निरन्तर घट्दो क्रम भएको हुनाले गर्दाखेरि होला सरहरूमा त्यति छलफलमा सहभागिता हुन नचाहेको मैले त्यो पनि एउटा फिलिङ गरेको छु। अघि स्वरूप सर आउनुभएको थियो, निर सर आउनुभएको थियो, उहाँहरूले त्यति छलफलमा सहभागी हुन इन्ट्रेस्ट गर्नु भएन। त्यसै दिनेश सर पनि आउनुभएको थियो, उहाँले पनि छलफलमा सहभागिता हुन जनाउनु भएन। लाग्छ बजार त अब हाम्रो एउटा घट्ने हो कि त बढ्ने हो भन्ने कुरा एउटा चाहिँ अब एउटा भनौँ न युनिभर्सल ट्रुथ नै जस्तो हो कि घट्छ कि बढ्छ। तर घट्ने र बढ्ने क्रम हुँदाखेरि चाहिँ कसरी घट्ने र कसरी बढ्ने भन्ने खालको कुराहरूमा हामीले बेला बेलामा छलफल गरि नै रहेको हुन्छ, जसलाई हामी एउटा टेक्निकल पार्ट हो भन्ने पनि एउटा कुरा हुन्छ। तर यो कुराहरूलाई हामीले अहिले धेरै लामो गरिरहन पनि छैन। हामी एउटा सबैजनाले टेक्निकल हेर्न सिकौँ, बजारलाई अध्ययन गर्न सिकौँ, हिजो के भएको थियो, हिजो कस्तो खालका क्यान्डलहरू बनेका थिए र ती कस्तो खालको क्यान्डल बन्दाखेरि बजारमा कस्तो खालको प्रभाव परेको थियो भनेर ब्याकटेस्टहरू गरेर हामीले अलिकति अध्ययनहरू पनि गर्ने गऱ्यौँ भने भोलिको लागि मैले बजारलाई चाहिँ अब यसरी किन्ने अथवा यसरी बेच्ने अथवा म कसरी अगाडि बढ्न सक्छु भन्ने कुरा एउटा सही डिसिजन पनि लिन सकिन्छ, जुन कुरा हामी आफैले पनि एउटा स्व अध्ययन पनि हामी निकाल्न सकिन्छ भन्ने कुरा म सबै सरहरूलाई म भन्न चाहन्छु। र अध्ययनको क्रममा हामी सबैजना लाग्नुपर्छ र अध्ययनले नै हामीलाई के भन्दा बजारमा डुब्नुबाट जोगाउँछ भन्ने कुरा हामीले बारम्बार हामी यो क्लब हाउसहरूमा अथवा विशेष गरी हाम्रो यो रुममा भन्ने गरेका छौँ। र हामी यहाँ अरूको कुरा सुन्नुभन्दा पनि हामी आफ्नो डिसिजन लिनुपर्छ। यहाँ हामीले बोलेको कुराहरूलाई एउटा एजुकेसनको रूपमा मात्रै लिनुहोला र बजारमा किन्ने या बेच्ने भन्ने कुरा आफैले गर्ने हो भन्ने कुरा पनि तपाईँले लिनु भयो भने भोलिको दिनहरू धेरै बेटर हुन्छ भन्ने कुरा म राख्दै क्लोजिङ समराइज गरिदिनु हुन मैले वन्डरफुल सरलाई गरेँ र वन्डरफुलको सरको समराइज सँगसँगै मैले रुम इन्ड पनि गर्छु। र जति पनि सरहरूले सुनिरहनु भएको छ, लिसनर प्यानलमा सुनिरहनु भएको सबै सरहरूलाई म धन्यवाद पनि दिन्छु। र तल हाम्रो रुमलाई अझ पनि जोइन गरिसक्नु भएको नभएको सरहरूलाई रुमलाई फलो अथवा जोइन पनि गरिदिनु होला। त्यस्तै हाम्रो फेसबुक पेजहरू पनि रहेको छ, फेसबुक पेज रहेको छ, फेसबुक पर्सनल रहेको छ, जुन हाम्रो साझा चौतारी एउटै नाममा रहेको छ। र हाम्रो युट्युबमा पनि बेला बेला हामीले केही भिडियोहरू राख्ने गर्छौँ र पछिल्लो केही दिनमा चाहिँ हामी राखिरहेको छैनौँ। जस्तै आज पनि म राखेको छैन, राख्ने छैन, हिजो पनि राखेको थिएन। केही प्राविधिक कठिनाइहरूको कारणले गर्दाखेरि भिडियो रेकर्डिङहरू भइरहेको छैन अहिले।
र तपाईँले हाम्रो साझा चौतारी युट्युब च्यानल, हाम्रो साझा चौतारी हाम्रो फेसबुक पेज, फेसबुक पर्सनल र हाम्रो साझा चौतारी हाम्रो क्लब हाउस सबैमा जोइन भएर सरहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। सरहरूले आफ्नो फेसबुकहरू माध्यमबाट तपाईँहरूले अहिले व्यक्त गर्न नसकेको कुराहरू त्यहाँ पनि राख्नु हुनसक्छ र ती कुराहरू हामी त्यहाँबाट अध्ययन गरेर भोलिका दिनहरू हामी बहस अथवा हाम्रो छलफलको एउटा विषयवस्तु पनि बनाउँछौँ भन्दै मैले सरहरूलाई, वन्डरफुल सरलाई अहिले छलफल भइरहेको कुराहरूलाई सानो समराइज राख्दै रुम इन्ड गर्नको लागि मैले अनुरोध गरेँ सर।
हस् सर, त्यस्तो नयाँ कुरा त केही छैन। यहाँ बुवा राजा सरको कमेन्ट मैले हेरिरहेको थिएँ, किनभने गोल्डलाई चाहिँ मैले पनि फलो गरेर हुन्थेँ होइन। यहाँ गोल्ड किन्नुपर्ने घरबाट रिक्वायरमेन्ट छ, तर मैले चाहिँ चार्ट हेरेर कुरिरहेको थिएँ क्या गोल्ड घट्छ भनेर। त्यो प्रसङ्गलाई मैले जोड्न चाहिँ किन चाहेँ भन्दाखेरि सबै कुरा बियरिस हुँदाखेरि गोल्ड चाहिँ बुलिस भइरहेको हुन्थ्यो नि त पहिला। नेप्सेसँग पनि हामीले रिलेट गर्दाखेरि चाहिँ नेप्से अस्ति त्यत्रो घट्दा पनि गोल्ड चाहिँ बढिरहेको थियो। पहिला पनि मैले यसो चार्टमा हेर्दै गएँ होइन, नेप्से बढ्दाखेरि गोल्ड चाहिँ स्टेबल कि त तल, तर नेप्से घट्दाखेरि चाहिँ गोल्ड बुलिस भएको केसेस धेरै थियो क्या। एनिवेज भन्न खोजेको अहिले चाहिँ नेप्से पनि घटिरहेछ, गोल्ड पनि घटिरहेछ, सबै मार्केट घटिरहेछ होइन। अलिकति स्ट्रेन्ज सिचुएसनमा हामी छौँ र नेप्सेले पनि त्यसैलाई रिफ्लेक्ट गर्नु स्वाभाविक नै जस्तो देखियो होइन यसो बुझ्दाखेरि। अब लेभल्सहरू हेरौँ। अहिले मैले हेरेको लेभल फेरि म रिपिट गर्न चाहेँ समरीमा, यही यो 2655तिर 50तिरको लेभल ब्रेकडाउन गऱ्यो भने चाहिँ म पनि एक्जिट नै गर्ने सोचिरहेको छु। र यहाँबाट त्यो लेभललाई रेस्पेक्ट गर्यो। र अर्को भनेको अघि नै हाम्रो क्लाउड सरले एउटा सेयर गर्नुभएको थियो त्यो के अरे मेरो लगानीको सायद टक, त्यसमा पनि एउटा प्यारल च्यानल भन्ने कुरा मैले पनि त्यो मेरो चार्टमा पनि ड्र गरेर आएको छु। त्यो लेभल चाहिँ लगभग तपाईँको 2660तिर हुन्छ, त्यहाँबाट टच गरेर फर्किने सक्ने सम्भावना पनि छ। अस्ति पनि त्यो देखाएको थियो। अब त्यो फर्क्यो भने चाहिँ अलिकति माथि 2755 80तिरको लेभल कुरेर त्यसपछि सेल सिग्नल भयो भने चाहिँ बेच्ने नै हो, कुनै बायस नभइकन होइन। बुलिस माना बोजू बनाएर माथि जान खोज्छ भने कुर्ने हो, सेल सिग्नल नआउन्जेलसम्म। भन्न खोजेको डिफ्रेन्ट सेलिङ स्ट्राटेजी छ यो पोइन्टमा। एउटा ब्रेकडाउन गर्दाखेरि कि त होइन ब्रेकआउट गर्दाखेरि त्यो वाच गर्नु होला। र सबैमा इकोनोमी, वर्ल्ड इकोनोमी हेर्दाखेरि चाहिँ एउटा हामी इन्ट्रेस्टिङ पोइन्टमा छौँ। जस हेरौँ यो हप्ता चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ जस्तो छ, दुईटै नेप्सेमा पनि वर्ल्ड इकोनोमीमा पनि। र त्यसको चाहिँ पोजिटिभ नोट भनेको बाहिर युएसको मार्केटले चाहिँ एउटा होप बनाउने सिग्नल चाहिँ आजबाट दिएको छ। अब होपफुली त्यो कन्टिन्यू गरोस्। त्यति भन्दै अहिले आजको क्लोजिङ नोट चाहिँ बन्द गर्न चाहन्छु। हस्, धन्यवाद।